ग्रहण गरिदिनुको लागि ललितपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईज्यूलाई पनि प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो आसन ग्रहण सँगसँगै ब्याज वितरण पनि रहेको कुरा पनि यहाँहरूमा राख्दछु। निर्देशक रमेश चन्द्र यादवज्यूको उपस्थित छ, उहाँलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। डायसमा आसन गर्नको लागि अनुरोध गर्दछु। यसरी नै हामीमा सशस्त्र प्रहरी बल गणपति दक्षिणकाली गढ 21 का प्रहरी परीक्षक राजेश लामिछानेज्यूको उपस्थित छ, उहाँलाई पनि डायसमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनज्यूलाई पनि डायसमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई निरन्तरता दिइरहेको छु। हामीमा नेपाल प्रहरी विपद व्यवस्थापन प्रहरी निरीक्षक चन्द्रबहादुर थापाज्यू हुनुहुन्छ, उहाँलाई पनि डायसमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामीमा ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्व बज्राचार्यज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन डायसमा आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। आसन ग्रहणलाई निरन्तरता दिने क्रममा हामीमा आजका यस कार्यक्रमका प्रस्तुतकर्ता प्रोफेसर डाक्टर शङ्कर मान राईज्यूको उपस्थित छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जलनको अभियन्ताको रूपमा जसले जलनलाई निर्मूल पार्नुपर्छ, रोक्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ अभियन्ता उज्जवल विक्रम थापाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि डायसमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा ललितपुर उद्योग वाणिज्य सङ्घका भूतपूर्व अध्यक्ष अजरमान जोशीज्यूको उपस्थित छ, उहाँलाई पनि डायसमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई निरन्तरता दिने क्रममा हामीमा विपद व्यवस्थापनका विज्ञ मानबहादुर थापाज्यू हुनुहुन्छ, उहाँलाई पनि डायसमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणकै लागि निम्त्याउँदछु। हामीमा यस नेपाल भाषा मङ्क खल यलका अध्यक्ष हिराकाजी महर्जनज्यूको उपस्थित छ, उहाँलाई पनि डायसमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
आदरणीय कैलाश खातीज्यू, उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नेपाल जलन फाउन्डेसनको जुन काठमाडौँभरिमा विभिन्न स्थानमा सप्ताहको कार्यक्रम गरिरहँदा पहिलो हामीले आरम्भ त्रिपुरेश्वर गैकोटमा गऱ्यौँ। त्यसपछि चाहिँ हामीले सिलिन नैका थानामा गऱ्यौँ र हिजो हामीले किर्तिपुर हस्पिटलमा गऱ्यौँ र त्यस्तै हर्सिदीमा रक्तदान कार्यक्रम पनि गऱ्यौँ सोल्युसन समाजको संयुक्त आयोजनामा। र आज यस ललितपुर यो ट्यागलमा नेपाल भाषा मङ्का खलः, सोल्युसन समाज र यो नेपाल जलन फाउन्डेसनको संयुक्त आयोजनामा जलनको रोकथाम व्यवस्थापन सम्बन्धी यो कार्यक्रममा उपस्थित प्रमुख अतिथि अनि विशेष अतिथि, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारी, महानुभावहरू लगायत अन्य मिडियादेखि लिएर सम्पूर्ण महानुभावमा म छोटकरीमा हजुरहरूलाई आजको कार्यक्रममा स्वागत गर्दै हजुरहरूलाई स्वागतम स्वागतम भन्दै बिदा चाहन्छु। धन्यवाद।
अनुरोधको लागि धेरै धेरै धन्यवाद। म आसन ग्रहणलाई जोड्न चाहन्छु। हामीसँग नेपाल स्काउटका अन्तर्राष्ट्रिय आयुक्त सुस्मिता श्रेष्ठज्यूको उपस्थित छ, उहाँलाई डायसमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बारेमा अघि पनि भनेको छु मैले, हामी यो साप्ताहिक कार्यक्रम अन्तर्गत विभिन्न विषयवस्तु, हाम्रो एउटा जलनको घटना रोकौँ, जीवन रक्षा गरौँ अनि सुरक्षाको सुरुवात घरबाट नै गरौँ भन्ने मुख्य नारा साथ विश्वव्यापी रूपमा दोस्रो र नेपालको अवस्थामा तेस्रो जलन सप्ताह मनाइरहेको छौँ।
डिजास्टर भन्ने रहेछ। अब अब त्यो भन्न खोजे, नेपालीमा भन्न खोजे मलाई के लाग्यो भन्दाखेरि जलनको एकदमै ठुलो घटनाहरू भयो भने त्यसलाई नेपालीमा प्रकोप भन्ने रहेछ। मैले प्रकोप भनेको चाहिँ मेरो बच्चाकालमा हामीलाई त्यो बिफरको ऊ लगाउँथ्यो क्या, खोप लगाउँथ्यो, बिफरको प्रकोप भनेर सुने मैले। स्मल पक्स भन्छ अङ्ग्रेजीमा होइन, बिफरको प्रकोप भनेर सुने मैले। अब जलनको पनि प्रकोपै भन्ने रहेछ, भूकम्पको नि प्रकोपै भन्ने रहेछ। अब भन्नाले के भन्न खोजिया रहेछ भन्दाखेरि अब विभिन्न थरीको शब्दहरू छ। अब प्रकोप भन्ने बित्तिकै धेरै जसो कि त नेचुरली भनेको प्रकृतिले नै लिएको प्रकोप, जस्तो ठुलो भुइँचालो आयो, बाढी आयो, त्यो खालकोलाई चाहिँ प्राकृतिक प्रकोप भनियो। आए अस्पतालमा हामीले थेगी नसक्नु नै भयो भने त्यस्तोलाई पनि हामी बर्न सर्ज पनि भन्छौँ। अर्को चाहिँ एकदमै कमनली प्रयोग हुने, एकदमै धेरै प्रयोग हुने चाहिँ शब्द बर्न डिजास्टर। डिजास्टर भन्नाले अघि भने जस्तो ठुलो प्रकोप, जलनको ठुलो प्रकोप भन्न खोज्छौँ हामी। अब तिनवटा शब्दहरू छ, तर जसले जे जे भने पनि बेसिकली के बुझ्छ भने एकैचोटि धेरै जलनका बिरामीहरू आए, अब हामीले तिनीहरूलाई म्यानेज गर्न गाह्रो भयो, कसरी उनीहरूलाई उपचार गर्ने भन्ने चिजहरूको बारेमा अलिकता छलफल गरौँ। अब पहिलो प्रश्न चाहिँ यस्तो प्रकोप, जलनको प्रकोप कहिले आउँछ भन्ने कुरा हो। हजुरहरूको विचारमा कहिले आउँछ होला? आइतबार, सोमबार, मङ्गलबार, जनवरी, फेब्रुअरी, मार्च, कहिले आउने होला? कहिले आउँछ, कहिले आउँछ थाहा नै हुँदैन, भन्नै सकिएन। अब त्यसो भन्नाले अङ्ग्रेजीमा चाहिँ यस्तो हुन्छ, it never happens until it happens. अलि अङ्ग्रेजीमा त्यहाँ यस छुटेछ, it never happens until it happens. त्यो यो तबसम्म हुँदैन जबसम्म यो हुँदैन, त्यस्तो खालको भन्नाले कुनै पनि बेला हुनसक्छ भने। म यसले यो शब्दले मलाई एउटा चाहिँ मान्छेको सम्झना आयो। दक्षिण अमेरिकामा एकजना चाहिँ मान्छे रहेछ, उसले चाहिँ त्यो हाम्रो यहाँ धामीहरूले कामेको जस्तो गरेर कामेपछि पूजा गरेपछि पानी पर्नै पर्ने, पक्का पानी पर्ने। अनि मान्छेले सोध्यो, तपाईँले कसरी पानी पार्नुहुन्छ, यसरी कामेर पनि कसरी पानी पार्नुहुन्छ भनेपछि उसले एक दिन भनेछ, किनभने म जबसम्म पानी पर्दैन तबसम्म कामेको कामेकै गर्छु। बुझ्नुभयो यहाँले? जबसम्म पानी पर्दैन तबसम्म कामेको कामेकै गरेपछि त अनि पानी त एक दिन त एक दिन त परिहाल्ने भयो अरे। त्यस्तै भने जस्तै यो चाहिँ जब त्यो बेलासम्म हुँदैन जबसम्म यो हुँदैन, होइन? अब त्यो कुनै पनि बेला हुनसक्छ भन्ने कुरा। अब त्यो चिजमा तपाईँ हामी पनि पर्न सक्छौँ भन्ने चाहिँ अहिलेसम्म हामीलाई ज्ञान छैन, धेरैजनाले हामीले सोचेका छैनौँ। यहाँ अब के अरे डिजास्टरको एक्सपर्ट नै हुनुहुन्छ थापा सर, उहाँले त अवश्य नै बुझिहाल्नुभयो। तर अधिकांश हामीले के सोच्छौँ भने प्रकोपमा, डिजास्टरमा हामी चाहिँ पर्दैनौँ होला, तर कुनै पनि बेला कुनै पनि दिन हामी जलनको पनि, है, जलनको पनि हामी पर्न सक्छौँ। म तपाईँलाई एकछिनमा बताउँछु कसरी भनेर। यो चाहिँ अफ्रिकामा अस्ति भर्खरको कुरा हो, 2-4 महिना अगाडिको मात्रै कुरा हो। त्यहाँ एउटा देशमा 86 जना एउटै ठाउँमा मरे। कसरी? पेट्रोल पम्पको उसले गर्दाखेरि त्यो फ्युल ट्याङ्क चाहिँ एक्सप्लोसन भएर। त्यो प्रकोप हुँदाखेरि हामीले नेपालबाट पनि हाम्रो टिम पठाउन खोज्दै थियौँ, तर धेरै जसो चाहिँ मरिनै हाल्यो, त्यस कारण पठाउनु पर्दैन भन्यो। नभए हाम्रो टिम, जलनको टिम किर्तिपुर अस्पतालबाट हामी जान लागिरहेको थियौँ। अब यो चाहिँ इन्डियाको यहीँ नजिकैको इन्डिया, हैदराबादमा पेट्रोल पम्प। यस्तो पेट्रोल पम्प त नेपालमा छैन नि होइन? हाम्रो अलिक सुरक्षित छ नि होइन? हाम्रो केही पनि होइन, सुरक्षित पनि छैन। एकछिनमा देख्नुहुन्छ कति असुरक्षित छौँ हामी भनेर, होइन? अब नेपालको कुरा गरौँ। नेपालमा चाहिँ 80 सालको कार्तिक 23 गते चाहिँ लक्ष्मी पूजाको दिन थियो। त्यो दिन त्यहाँ उर्लाबारी, मोरङको उर्लाबारी भन्ने ठाउँमा एकैचोटि 28 जना मान्छेहरू चाहिँ घाइते भए जलनले। 28 जना मध्ये 25 जना हाम्रो यहाँ सर यहीँ हुनुहुन्छ अगाडि, उज्जवल विक्रम थापा सरले ती 25 जनालाई काठमाडौँ ल्याउनु पर्यो। त्यो बेलामा हामीसँग 25 जना बिरामी हामीसँग पहिले नै थियो, अर्को 25 जना थपिएर हामीले 50 जनाको उपचार गऱ्यौँ। त्यो पनि एक किसिमको डिजास्टर नै भयो। त्यसको साथसाथै अर्को पनि शानदार मोमो भन्ने सुन्नु भएको होला, निकै चल्तीको मोमोको पसल रहेछ, त्यहाँ पनि ठुलै घटना भएर 11जना मान्छेहरू एकैचोटि ल्याउन पर्यो। पोखरामा भएको घटनाहरू त यहाँलाई थाहा नै छ, किन पोखराको घटना चाहिँ हजुरहरूले कसरी थाहा पाउनुभयो? भिआइपी नै पर्नुभयो, उप प्रधानमन्त्री होइन, मेयर साहब त्यस्तो नै पर्नु भएको हुनाले सबैलाई थाहा छ। अनि मिडियामा पनि राम्रै कभर भयो भन्नाले नेपालमा पनि हुन सक्दो रहेछ भन्ने त अलिअलि छनक चाहिँ हामीले पायौँ। ठुलो घटना भएको छैन तर केही त पायौँ। अब यो यहाँ चित्रमा देखाएको जति पनि छ त्यो सबै उनीहरू चाहिँ यो जुन डट डट देखाइरहेछ त्यो डट डट देखाएको जति सबै त्यो चाहिँ पेट्रोल पम्पहरू, कैयौँ पेट्रोल पम्पहरू यति यति नजिक छन् कि एउटा पड्क्यो भने अर्को तुरुन्तै पड्कनेवाला छ। त्रिपुरेश्वरमा देख्नुभयो होला, त्यहाँ गजब छ, त्यहाँ सडकको वारी एउटा, सडकको पारी अर्को, होइन? मान्छेहरूले चुरोट खाइरहेको त त्यति साह्रो देखिँदैन, तर मोबाइल फोन चलाइराखेकै देखिन्छ। मोबाइल फोन पनि चलाउनुहुन्न भन्ने पनि त्यहाँ लेखा त हुन्छ, कहाँ कहाँ टाँसेको पनि छ, तर मोबाइल फोनमा अस्ति सरले भन्दै हुन्थ्यो क्युआर कोडमा, पेट्रोल पम्पमा क्युआर कोडमा पैसा तिरिराखेको अरे। भन्नुहोस् अब त्यहाँ लेखिरहेछ मोबाइल नचलाऊ भनेर, तर पैसा चाहिँ केमा तिरिरहेछ? क्युआर कोडमा तिरिरहेछन् भनेर उज्जवल सरले नै अस्ति बताउँदै हुनुहुन्थ्यो। अब यो भयो भने चाहिँ तपाईँ हामी पनि बाँच्दैनौँ, काठमाडौँ भ्याली नै के के हुनेवाला छ, किनभने नजिक नजिकको पेट्रोल पम्पहरू त एउटाले अर्कोलाई उडाइदिन्छ। अनि त्यो बेलामा भनौँ न त्यो त्रिपुरेश्वरमा हामी गाडीभित्र नै हुन सक्छौँ नि त, आफ्नो गाडीमा ड्राइभरले गाडी हाँकिरहेछ, पछाडिपट्टि चट्ट हामी बसिराखेका छौँ होइन, हामी त सुरक्षित त छैनौँ भन्ने कुरा हामीले बुझ्न पर्यो। अब अर्को एउटा नेपालमा हुने घटना चाहिँ त्यो जङ्गलमा लाग्ने आगो, जङ्गलमा लाग्ने आगो कति वर्ष भइसक्यो, प्रत्येक वर्ष नै भइराखेको छ। त्यो बेलामा पनि थुप्रै कुराहरू हुन्छ। हाम्रो के अरे गृह मन्त्रालयमा धेरैचोटि मिटिङ भइरहेको छ त्यसको बेलामा होइन। हाम्रो त्यो यो विपद व्यवस्थापन समितिहरूको पनि थुप्रै चोटि मिटिङ भएको हुन्छ त्यहाँ है। अनि त्यहाँनिर चाहिँ एउटा मिटिङमा म पनि गएको थिएँ, अनि भिडियो देखाइराख्नु भएको थियो। भिडियोमा चाहिँ के भनेको थियो भने ल हामीले चाहिँ यसरी जङ्गलको आगो अथवा आगो लागेको हामीले निभाउँछौँ भनेर देखाइराख्नु भएको थियो। अनि त्यो निभाउने मान्छेहरू जो त्यो पानीको फोहोरा बोक्ने मान्छेहरू हुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँ हामी जस्तै कपडा लगाइराखे। अनि जङ्गलमा आगो लागेको छ, त्यो जङ्गलको आगो खालि हामीले यताबाट पानी लगाएपछि चाहिँ अब यता आउँदैन भन्ने हुन्छ, हावा कताबाट चल्छ भन्नेमा नि भर पर्छ नि त। हाम्रो अपोजिट साइडपट्टिबाट हावा चल्यो भने त त्यो दमकल चलाउने मान्छेहरू, आगो समात्ने मान्छेहरू, आगो निभाउने मान्छेहरू त्यो आगोको ज्वालाको बिचमा पर्दछन्। त्यस्तो घटना भइसकेको छ नेपालमा। उज्जवल सरले नै ती आर्मीको मान्छेहरूलाई यहाँ काठमाडौँमा हेलिकप्टरबाट उडाएर लिएर आउनु भएको छ, पश्चिम रुकुम कतातिरबाट, डोल्पाबाट। के भयो? आगो जल्यो जङ्गलमा, त्यो त निभाउन जानु पर्यो। निभाउनलाई कसलाई लगाइने भयो? आर्मीका सबैभन्दा तल्लो अथवा प्रहरीका सबैभन्दा तल्लो दर्जाको साथीहरूलाई ल दौडिहाल, त्यहाँ निभाइहाल। अब केले निभाउने हो? साधन त केही पनि छैन। डोल्पाको जङ्गलमा काठमाडौँको आगो निभाउन हामी सकेका छैनौँ, हजुरहरूलाई थाहा छँदैछ। अब डोल्पाको जङ्गलको आगो दुई चारजना आर्मीका साथीहरूले, पुलिसका साथीहरूले गएर निभाए त्यो निभ्छ? गाह्रै होला होइन, गाह्रै होला। त्यसमाथि ती मान्छेहरू उताबाट आगोको ज्वाला हावाले गर्दाखेरि आएर ती मान्छेहरू त्यो कतिजनालाई हामीले बचाउन पनि सकेनौँ। मैले चाहिँ त्यो बेलामा गृह मन्त्रालयमा मिटिङ हुँदाखेरि मैले एउटा रिक्वेस्ट उहाँहरूलाई बिन्ती गरेँ, मेरो बिन्ती छ यी भाइ बहिनी भाइहरूलाई चाहिँ उनीहरूलाई त्यो इक्विपमेन्टहरू नदिइकन, आगोबाट बस्ने चिजहरू केही नदिइकन त्यसरी आगो निभाउन नपठाउनुहोस्। त्यो आगोले जङ्गल सखा भएर, आगोले घर जलेर केही फरक पर्दैन। जबसम्म मान्छे जल्दैन तबसम्म केही फरक पर्दैन। आगोले मान्छे चाहिँ जल्नु भएन, जङ्गल जलेर हामीलाई के फरक परेन? रुख त रोपौँला नि हामी, घर जल्यो त फेरि बनाउला नि हामी। मान्छे मऱ्यो भने त एकजना मान्छे मात्रै मर्नु भनेको पनि हाम्रो देशको लागि, हाम्रो लागि नराम्रो कुरा हो। त्यसरी हेर्नु पर्यो। ती बिचरा, म त निहत्था नै भन्छु बिचराहरूलाई त्यसरी। अब उनीहरूलाई उनीहरूको जागिरको सवाल छ, आफूभन्दा ठुलो अफसरले अर्डर दिएपछि किन नजाने होला, जानै पर्यो। किनभने उनीहरूलाई फेरि त्यो ट्रेनिङ नै त्यस्तो तरिकाले दिया हुन्छ। कुनै पनि अर्डर दिएपछि त्यो दौडिहाल्ने, गर्न गइहाल्ने। म त आर्मीको ब्यारेकमा हुर्केको मान्छे, मेरो बुवा चाहिँ त्यो ब्यारेकको गुल्मपति हुनुहुन्थ्यो। अनि उहाँले त्यो सिपाहीहरूलाई दौडाएर नचाहिने नचाहिने काम गराइराख्नुहुन्थ्यो। अनि एकचोटि चाहिँ के थियो, ठुलो रुख थियो, त्यो रुख उखालेर लिएर आइज भनेर सिपाहीहरूलाई दौडाउनु भयो। सिपाहीहरू गएर त्यो रुखलाई उचाल्न खोज्दैछ, उखाल्न खोज्दैछ, ठुलो रुख। अनि भरे चाहिँ मैले बेलुका चाहिँ बुवालाई सोधेँ, मैले बुवा त्यो के गर्नुभएको थियो, त्यो रुख बिचराहरूले कहाँबाट उखाल्न सक्छ, किन त्यस्तो काम लगाउनु भएको? अनि उहाँले के भन्नुभयो भने, ए बाबु आर्मीमा हामीले उनीहरूलाई त्यो रिफ्लेक्स बनाउनुपर्छ, हामीले भन्ने बित्तिकै काम गर्ने बनाउनुपर्छ। मलाई पनि थाहा छ नि त्यो रुख उखाल्न सक्दैन भनेर, भिरमा उता भिड छ, यहाँबाट दौडाएर त्यो भिरबाट हामफाल भनेर दौडाउनु हुँदो रहेछ। अनि तर भिर पुग्ने बेलामा अनि फर्की भन्नु हुँदो रहेछ उहाँहरूले कि अब हामफाल्न त लाउनुहुन्न, फर्की भन्नु हुँदो रहेछ। त्यस्तो खालको रिफ्लेक्स। अब त्यो बिचरा हाम्रो सिपाहीहरूलाई आगो निभा भनेर त्यसरी पठाउनु भएन, हुँदैन, त्यस्तो नगर। अब उहाँहरूको पनि सेफ्टी हुन पर्यो। अब अर्को चाहिँ त्यो जङ्गलको आगो हुनै नदिनलाई प्रिभेन्सन गर्नको लागि, रोकथाम गर्नको लागि के के हो उपाय, त्यो उपायहरू हामीले सोच्न पर्यो। प्रत्येक वर्ष त्यो हुन नदिनको लागि के गर्नुपर्ने, वरिपरिको झ्यासहरू निकाल्न पर्ने हो कि मान्छेहरूलाई त्यो सिगरेट खाएर अथवा त्यहाँ आगो बाल्न नदिने हो कि, त्यो त्यसको मोनिटरिङ कसरी गर्न पर्ने हो कि, त्यो खालको कुराहरू गर्न पर्यो। त्यत्तिकै आगो बाल्न आगो चाहिँ त्यसरी बल्न दिनु भएन भन्ने मलाई लाग्छ, प्रिभेन्सन गर्नुपर्छ भन्ने लाग्छ। अब हाम्रो चाहिँ अब यो जलनको चाहिँ डिजास्टर हुँदाखेरि के के गर्ने, कसो कसो गर्ने भन्ने कुराको गाइडलाइन्सहरू धेरै संस्थाहरूले बनाइसकेका छन्। यो सबै विदेशी संस्थाहरू, जस्तो चाहिँ WHO भनेको के अरे विश्व स्वास्थ्य सङ्घ उसले बनाएको छ। त्यस्तै गरेर अर्को अमेरिकन बर्न एसोसिएसन भन्छ, अमेरिकाको उसले बनाएको छ। International society of burn injury भन्ने त्यो संसारभरिकै बर्नका मा उपचार गर्ने डाक्टर, नर्सहरू, थेरापिस्टहरूको एउटा संस्था छ, त्यो संस्थाले पनि बनाएको छ। हुँदा हुँदा इन्टरनेसनल रेड क्रसले पनि बनाएको छ। विभिन्नले आफ्नो जे जे खालको गाइडलाइन्स बनाए पनि मैले गाइडलाइन्सहरू सबैको हेरेँ, उनीहरूमा भएको चिज कमन चिज के के रहेछ भन्दाखेरि पहिलो चिज चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू र त्यहाँ वरिपरिका अरू स्थानीय मान्छेहरूको सेफ्टीलाई पहिले हेर, उनीहरूको सेफ्टी चाहिँ इन्स्योर गर भनेको पक्का गर, ती उनीहरूको चाहिँ सुरक्षा पक्का गर, पहिलो स्टेप त्यो रहेछ। त्यो पछाडि उनीहरूले भनेको चाहिँ त्यो जुन आगो लाग्ने प्रक्रिया छ त्यसलाई बन्द गर्न कोसिस गर, सधैँ बन्द गर्न नसकेर तर बन्द गर्न कोसिस गर। अर्को छ आगो लागिसकेको मान्छेहरूको शरीरबाट कपडा र जुलरिज भन्छ, औँठी के छ गहनाहरू जे जे लगाएको भयो भने त्यो सबै फुकाल भन्ने रहेछ। त्यो पछाडि जलेको भाग जे छ त्यसलाई चाहिँ पानी लगाएर आधा घन्टासम्म पानी लगाएर त्यसलाई चिसो बनाऊ, गहिरो हुन नदेऊ भन्ने खालको उनीहरूको त्यो कमन कुरा है। त्यो पछाडि त्यो बिरामीहरूलाई त्यहाँबाट कहाँ उपचार गर्ने हो त्यहाँसम्म ट्रान्सफर गर, ट्रान्सपोर्ट गर। उनीहरूको कमन कुरा मैले हेर्दाखेरि यो पाएँ। कहिले अलिअलि कुरैमा धेरै डिस्कसन गरेका छन्, कहिले के भनेका छन्, तर कमन कुरा ती सबै गाइडलाइन्सको कमन कुरा चाहिँ यति नै हो। अब यो सबै कुरालाई हामीले मनन गर्ने हो भने हामी सेफ हुन्छौँ भन्ने कुरा हो। अब यो चाहिँ डाक्टर थापाले नै पछि, थापा सरले नै पछि डिस्कसन गर्नुहुन्छ होला। डिजास्टर म्यानेजमेन्टको विभिन्न फेजहरू छ। एउटा स्लाइड मैले इन्टरनेटमा पाएको यो, यस कोही चारवटा छ, कोही छवटा छ, अनेक थरीका छन्, तर आइडिया चाहिँ के हो भन्दाखेरि त्यसको एउटा चक्र छ, त्यो चक्र पुरा गर्नुपर्छ भन्ने हो। त्यो चक्रमा विभिन्न चिजहरू छ, त्यसमा म डिटेलमा जान्न, तर हाम्रो आफ्नोमा जान्छु। अब हाम्रो च्यालेन्ज बर्नको चाहिँ जलनको प्रकोप हुँदाखेरि, जलनको डिजास्टर हुँदाखेरि चाहिँ हाम्रो च्यालेन्ज चाहिँ के हो, नेपाल अथवा नेपाल जस्तो गरिब देशको चुनौती चाहिँ के हो भन्दाखेरि मलाई लागेको मेन कुरा दुईवटा नेपालकै लागि। एउटा त हामीसँग रिसोर्सेस, के भन्छ त्यसलाई, साधनहरू छैनन् धेरै। रिसोर्समा के पर्छ भने ह्युमन रिसोर्स। ह्युमन रिसोर्स भन्नाले त्यहाँ चाहिने डाक्टर, नर्स, भोलिन्टियर्सहरू, थेरापिस्ट, न्युट्रिसनिस्ट, एनेस्थेसियोलोजिस्ट, थरी थरीका मान्छेहरू जो चाहिन्छन् ती मान्छेहरू हामीसँग पर्याप्त छैन है, सबै जसो गरिब देशहरूमा छैन। त्यो कहाँबाट लिएर आउने भन्ने एउटा कुरा हो। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर भन्छ, त्यो बिरामीलाई त जङ्गलमा उपचार गर्ने होइन, गोठमा उपचार गर्ने होइन, एउटा व्यवस्थित अस्पतालमै लगेर उनीहरूलाई उपचार गर्नुपर्छ। त्यो खालको इन्फ्रास्ट्रक्चर कति हो, जम्मा कतिवटा बेडमा बिरामीहरूलाई राखेर उपचार गर्न सकिन्छ कुनै पनि समयमा भन्ने कुरा पनि निर्मूल हुन पर्यो। हाम्रो आफ्नो देशमा ती कतिवटामा कसरी कहाँ कहाँ राख्न सक्छौँ भन्ने कुराको निर्मूल हामीसँग हुन पर्यो, नम्बर चाहियो हामीलाई। त्यसै गरेर उपचार गर्नको लागि चाहिने इक्विपमेन्ट, सप्लाइजहरूको अवस्था के छ, किनभने त्यो बेलामा अचानक ती सप्लाइजहरूको आवश्यकता एकदमै बढेर जाने भयो। हिजो हामीले वार्डमा जुन किसिमले गरिरहेको थियो त्योभन्दा धेरै नम्बरको बिरामी आउने बित्तिकै त त्यहाँ प्रयोग हुने चिजहरू त एकदमै बढेर जाने भए। ती बढेर जाने धेरै आवश्यक पर्ने चिजहरू हामीले कहाँबाट कसरी व्यवस्था गर्छौँ भन्ने कुरा पनि पक्का गर्नु। अर्को ठुलो च्यालेन्ज नेपालीहरूको हाम्रो लागि चाहिँ के हो भने हामीसँग अनुभव छैन। भूकम्पको अनुभव भयो, कोभिडको अनुभव भयो, हामीलाई ल्यान्डस्लाइड्स भन्छ त्यो के अरे जमिन भस्किने, पहिरो जाने, खोलामा बाढी आउने, यस्ता यस्ता सबैको अनुभव भयो। अब त्यो म्यानेजमेन्ट अझै राम्रोसँग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने त अझै फेरि हेर्न पनि बाँकी छ, तर जे होस् अनुभव त हामीलाई भयो। त्यही अनुभव अनुसारको हामीले थुप्रै डिब्रिफिङ गरेर मिटिङहरू गरेर अब भयो भने चाहिँ यसो गर्ने पनि भनेका छौँ हामीले, होइन। तर जलनको त ठुलो प्रकोप त हामीले भोगेकै छैनौँ। 25वटा भोग्या हो जम्मा, 25वटा केस, 27वटा जम्मा आए, तर 25वटा चाहिँ अलिकता जटिल भयो। त्यति हो हामीले भोगेको। सानो सानो त अब मन्त्री र उता दुईजना भए, शानदार मोमोको 11जना, 10जना त हाम्रो अस्पतालमा एकै दिनमा हामीले पहिले पनि भर्ना गरिसकेका छौँ, त्यो ठुलो कुरा भएन हामीलाई, होइन। तर साँच्चैकै ठुलै प्रकोप आयो भने, जलनको प्रकोप भयो, त्यो बेलामा हामी कसरी म्यानेज गर्छौँ थाहा छैन हामीलाई, किनभने हामीले अहिलेसम्म ठुलो डिस्कसन पनि गरेका छैन। अनि अर्को एउटा मलाई अनौठो लागिराखेको कुरा चाहिँ के हो भने, जस्तो भूकम्पकै बेलामा पनि, कोभिडकै बेलामा पनि हाम्रो जुन एउटा सरकारी संयन्त्र छ प्रकोपहरू हेर्नको लागि, ती प्रकोपको हेर्ने संस्थाले अहिलेसम्म जलनको प्रकोप भयो भने चाहिँ के गर्ने भनेर डिस्कसन गरेका छैन। इभन डब्लुएचओले पनि गरेका छैन। त्यो पनि मजा छ, मजा लाग्छ मलाई, किन त्यो त हुन सक्ने सम्भावना त जति भने नि छ, किन हामीले त्यसलाई ओभरलुक गरिराखेका छौँ, त्यो पनि अलिकता मलाई कता कता चित्त नबुझेको कुरा हो। अब पहिलो कुरा चाहिँ के भने, कुनै पनि ठाउँमा त्यस्तो प्रकोप भयो भने, जलनको प्रकोप भयो भने कसैले त डिक्लेयर गर्नु पर्यो, ल यो नेपालमा चाहिँ जलनको प्रकोप भयो भन्ने, त्यो कसले भन्ने पनि अझ स्पष्ट छैन। किन भन्नुहुन्छ भने जस्तो 25जना एकैचोटि आउँदाखेरि पनि हाम्रो सरकारी संयन्त्रको जुन प्रकोप हेर्ने, डिजास्टर हेर्ने संस्था छ, त्यो संस्था त सुतेको सुतेकै थियो, त्यो बेला उनीहरूलाई त थाहा पनि थिएन। हामीले त थाहा पायौँ कसरी? उज्जवल थापा सरको थ्रुबाट। अनि उहाँले नै सिडिओसँग कुरा गरेर, हामीले सिडिओसँग कुरा गरेर मेयरसँग, अनि ती बिरामीहरू काठमाडौँमा ल्याइयो। आर्मीलाई पनि प्रयोग गर्नुभयो फेरि सरले, होइन, त्यो उनीहरूलाई हेलिकप्टरकोबाट लिएर आउनु, प्लेनबाट लिएर आउनु भयो। त्यसरी भएको हो। नेपालको जुन प्रकोप अथवा डिजास्टर हेर्ने संस्था छ, बडी छ, त्यो बडीको त कुनै त्यहाँ त हामीले त केही एक्टिभिटी हामीले देख्दा पनि देखेनौँ। त्यस्तो खालको स्थिति म देख्दैछु। अब अर्को चाहिँ कपासिटी भन्नाले कुन अस्पतालले, कुन संस्थाले हामी कतिवटा बिरामी हामी हेर्न सक्छौँ भन्ने पनि डिक्लेयर गर्नु पर्यो नि। हामीले डिक्लेयर गरेका छैन। अहिले अन्धाधुन्दा हामीले चलाइरहेको छौँ। केटीपुरमा यति बेड, उसमा सुषमामा यति बेड, वीरमा यति बेड भनेका छौँ, तर त्यो बेड सबै खाली त हुँदैन नि। त्यो बेडमा कतिजना मान्छे पहिले नै भर्ना भइरहेको छ, अब अरू कतिजनालाई हामीले भर्ना गर्न सक्ने हो, अनि अरू अस्पतालहरूमा कस्ता खालको कतिसम्म जटिल बिरामीहरू उहाँ त्यहाँ उपचार गर्न सकिन्छ त्यो पनि थाहा हुनु पर्यो, होइन। त्यो खालको निर्णय हामीले गरेका छैनौँ। अब मलाई लाग्छ हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, नेपाल जलन फाउन्डेसनको पहिलो काम त्यो पनि गर्नु। सबै अस्पतालहरूमा हामीले कहाँ कहाँ कति कति प्रत्येक दिन, त्यो पनि प्रत्येक दिन 12 बजेको बेलामा अथवा 4 बजेको बेलामा यतिवटा बेड हाम्रो खाली छ, एक ठाउँ ठाउँमा यसरी खाली छ, यतिवटा भेन्टिलेटर छन्, आइसियुमा यतिवटा बेड खाली छ, जेनरल बेड यति खाली छन् भन्ने कुराको एउटा सिस्टम हामीले निकाल्नुपर्छ होला। त्यो सरकारसँग तपाईँले पर्खेर नबस्नुहोस्, मेरो अध्यक्षज्यूलाई। अर्को दोस्रो चाहिँ के हो भने जब प्रकोप भएको हुन्छ, जहाँ प्रकोप भयो त्यसलाई ग्राउन्ड जिरो भनौँ होइन, त्यो ठाउँमै तुरुन्तै हामीले केही न केही गर्नुपर्ने हुन्छ। त्यहाँ गर्नलाई डाक्टर पुग्ने होइन, नर्स पनि पुगे आउँदैन। त्यहाँ पुग्ने भनेको हाम्रा 3 थरी 4 थरीका साथीहरू, पहिलो आर्मी, अनि त्यहाँबाट प्रहरी साथीहरू, त्यहाँबाट रेड क्रसको मान्छेहरू पुग्न सक्छ, त्यहाँबाट अनि नजिकैका अरू हाम्रा अरू के अरे सरकारी संस्थाका मान्छेहरू, हामीहरू सिडिओ साहबको कोही पठाउनु होला अथवा अरू को पठाउनुहुन्छ होला अथवा विभिन्न संस्थाको मान्छेहरू हामी त्यहाँ पुगौँ। त्यो रिस्पोन्स चाहिँ, पहिलो रिस्पोन्स चाहिँ त्यो ग्राउन्ड जिरोमै हुन पर्यो, किनभने त्यो बिरामीहरूलाई चाहिँ त्यहाँबाट कसरी कहाँ कहाँ पुर्याउने, के के गर्नुपर्ने त्यहीँ भन्ने कुराको हामीले निर्कोल गर्नुपर्ने छ। अब त्यहीँ नै त्यो ग्राउन्ड जिरोमै हामीले गर्नुपर्ने कुराहरू हेर्नुहोस् है, अब कतिवटा छ। फर्स्ट एड दिन सक्नु पर्यो। हाम्रो जलनको बिरामीहरूको फर्स्ट एड भनेको पानी खन्याउने, आधा घन्टासम्म त्यो जलन भएको ठाउँलाई आगोमा हामीले आगोले जलेको ठाउँमा हामीले पानी लगातार बगाउनुपर्छ। त्यो व्यवस्था हामीले कसरी गर्ने, त्यो कहाँ हुनु पऱ्यो? ग्राउन्ड जिरोमै हुनु पऱ्यो, किनभने ग्राउन्ड जिरोबाट अस्पताल पुग्दासम्म आधा घन्टा एक घन्टा बितिसकेका हुन सक्दछ। त्यसो भएको हुनाले हामीले त्यो कुल गर्ने, त्यहाँ पानी लगाउने काम हामीले ग्राउन्ड जिरोमै गर्नुपर्छ। अर्को त्यहाँनिर एकदमै ऱ्यापिड असेसमेन्ट भन्नाले यो बिरामी सिकिस्त छ, यो बिरामी सिकिस्त छैन, यो बिरामी मरिसक्यो, यो बिरामी मर्नेवाला छ भन्ने चिज त्यहाँका साथीहरूले नै पत्ता लगाएर उहाँहरूले ऱ्यापिड असेसमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको मतलब आर्मीका साथीहरूलाई, प्रहरीका साथीहरूलाई, आइआर के अरे रेड क्रसका साथीहरूलाई, अरू क्लबका साथीहरूलाई हामीले ट्रेनिङ दिन पर्यो। उहाँलाई के ट्रेनिङ दिन पर्यो भने यतिको जलन भएको बिरामी अस्पतालमा पठाउनुपर्छ, यतिभन्दा धेरै जलेको बिरामी हामीले बचाउन सक्दैनौँ, तपाईँहरूले पछि पठाए पनि हुन्छ, तुरुन्तै पठाउनु परेन, होइन? यतिको बिरामी त झन् पठाउनै परेन, उपचारको लागि भोलि ओपिडीमा पठाए पनि हुन्छ भन्ने कुराहरूको त्यस्तो खालको उनीहरूले विभिन्न बिरामीहरूलाई देखाएर, पिक्चरहरू देखाएर उनीहरूको ट्रेनिङ हुन पर्यो। त्यो केही मात्रामा हामीले प्रहरीको साथीहरूलाई दिइराखेका छौँ। विपद व्यवस्थापन एउटा के कार्यक्रम रहेछ प्रहरीहरूको, त्यो प्रहरीको कार्यक्रममा अधिकांश समय म र केही समय डाक्टर किरण नकर्मी पनि पुग्नु भएको छ त्यो ट्रेनिङ दिनको लागि। तर त्यसले मात्रै पनि पुग्दैन, किनभने उहाँहरू नेपालको कहाँ कहाँ हुनुहुन्छ, सबै ठाउँमा पुग्नुहुन्छ कि पुग्नुहुन्न भन्ने कुराहरू हो। त्यो ट्रेनिङलाई अझै हामीले बढाउनु पर्ने भएको छ। अनि अर्को एउटा चाहिँ जुन त्यो ग्राउन्ड जिरोमै गर्नुपर्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ सिन ट्रियाज भन्छ। ट्रियाज भन्ने एउटा शब्द छ, यो अङ्ग्रेजी शब्द हो। ट्रियाज भन्नाले चाहिँ के रहेछ भने त्यो बिरामीलाई छुट्याउने। अघि मैले भने जस्तो कुन बिरामी मऱ्यो अथवा मर्दैछ, कुन बिरामी हिँड्न सक्ने हो, कुन बिरामी चाहिँ भोलि ओपिडीमा पर्सि ओपिडीमा गए पनि हुने हो, कुन बिरामीलाई अहिलेको अहिले अस्पताल पुर्याएर अहिलेको अहिले भर्ना गर्नुपर्ने, त्यस्तो खालको छुट्याउने चार क्याटेगोरीको गर्छौँ हामी। एउटा त्यो विभिन्न रङको चाहिँ हामी लेबल लगाइदिन्छौँ। त्यो चिज गर्नलाई उहाँहरूलाई आर्मी र प्रहरीका साथीहरूलाई हामीले ट्रेनिङ दिनुपर्छ, उहाँहरूले नै गर्नुपर्छ, त्यहाँ डाक्टर पुग्या हुँदैन, होइन? त्यसलाई चाहिँ त्यो चाहिँ प्राइमरी ट्रियाज भन्छौँ अथवा सिन भन्छौँ। सिन भनेको त्यो जहाँ घटना भयो त्यसलाई सिन भनेको सिन ट्रियाज पनि भन्छौँ हामी। त्यो त्यहीँ गर्न पर्यो। अब ती बिरामीहरूलाई जो जो बिरामी अस्पतालमा पुर्याउन पर्ने हो उहाँहरूलाई अस्पतालमा पुर्याएपछि तर समस्या के हुन्छ भने त्यहाँ अलिअलि जलेको पनि अस्पतालै पुगेका हुन्छन् एम्बुलेन्स चढेर, मर्न लागेका मरिसकेका पनि एम्बुलेन्समा लगाएर पठाइराखेको छौँ। त्यो ट्रियाज भएन, पटक्कै ट्रियाज भएन, ट्रियाजको अर्थै भएन। भएको जति बिरामी अथवा जे जे जलेको, अलिअलि जलेको, धेरै जलेको सबैलाई हामीले अस्पताल पुर्यायौँ भने अस्पतालमा त सेवा पुग्दैन, त्यो ओभरक्राउड हुन्छ। त्यस्तो बेलामा हामीले फेरि दुईवटा शब्द प्रयोग गर्छौँ कि हामी, एउटा चाहिँ ओभर ट्रियाज, अर्को चाहिँ अन्डर ट्रियाज भन्छौँ। ओभर ट्रियाज भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो बिरामीलाई अलिअलि जलन भएको तर एकदमै सोफिस्टिकेटेड अस्पताल जहाँ चाहिँ एकदमै गहन गहन जलनको उपचार हुने त्यहाँ पुर्याइयो भने चाहिँ त्यो चाहिँ ओभर ट्रियाज हुन्छ। त्यहाँ गएर त्यसले बेकारमा त्यहाँको बेड मात्रै खाइदिने, त्यो आइसियुको बेड मात्रै खाइदिने, त्यहाँ त अर्को बिरामी अलिक सिरियस बिरामीलाई बचाउन सकिँदैन नि त्यहाँ राखेर, त्यो बेफाइदा। अन्डर ट्रियाज भनेको चाहिँ अब त्यो झन् खतरा। अन्डर ट्रियाज भनेको चाहिँ कस्तो भने एकदमै धेरै जलेको त्यसलाई एकदमै विकसित अस्पतालमा पुर्याउन पर्ने, तर त्यसको सट्टा त्यसलाई चाहिँ कहाँ लग्यो भने सामान्य उपचार गर्दा भइहाल्छ भनेर सामान्य उपचार गर्ने ठाउँमा हामीले पठाइदियो, त्यसलाई चाहिँ भन्छ अन्डर ट्रियाज। अन्डर ट्रियाज त्यो ओभर ट्रियाजको दाँजोमा झन् खतरा हो, किनभने त्यो मान्छे त मर्ने भयो, होइन? सामान्य उपचार पाउनेलाई एकदमै सोफिस्टिकेटेड अस्पतालमा पठायौँ, त्यो मान्छे त मरेन, तर त्यसले अर्को मान्छेलाई मार्ला किनभने बेड नपाएर। तर त्यो अन्डर ट्रियाजले त धेरै जलेको मान्छेलाई तुरुन्तै हामीले चाहिने ठाउँमा चाहिने अस्पतालमा पुर्याउन सकेनौँ, त्यो मान्छे त त्यसको त जीवन त असुरक्षित भयो। त्यस कारण यो दुईवटा शब्द पनि हामी प्रयोग गर्छौँ, होइन? अब उपचार त अस्पतालमा उपचार गर्ने कुरा त यहाँहरूलाई हामीले बताउनु परेन, यो हाम्रै जिम्माको कुरा हो, समस्या भएन। अब अर्को समस्या के हो भने एकैचोटि सबै अस्पतालमा धेरै बिरामीहरू आइपुगे, ती धेरै बिरामीको उपचार हामीले कसरी गर्ने? अचानक धेरै बिरामीको उपचार गर्नु भनेको सजिलो होइन, होइन? त्यसको लागि हामीलाई के के चाहिन्छ? अब हामीलाई त्यो बेलामा चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दाखेरि त्यहाँ पनि हामीले ट्रियाज गर्छौँ है, फेरि त्यसलाई चाहिँ हामी सेकेन्डरी ट्रियाज भन्छौँ। त्यो ग्राउन्ड जिरोबाट एम्बुलेन्स अथवा कुनै पनि साधनले बिरामीहरू अस्पतालमा आइपुगेपछि हामी त्यहाँ फेरि ट्रियाज गर्छौँ। तर त्यहाँ ट्रियाज गर्दाखेरि को छ भने डाक्टर आफै छ।
डाक्टरले नै गर्छ। अब त्यो ट्रियाजलाई चाहिँ हामी के भन्छौँ भने सेकेन्डरी ट्रियाज भन्छौँ। अब उसले चाहिँ के निर्णय गर्छ भने अस्पतालको गेटमा आइपुग्यो अथवा त्यहाँ एम्बुलेन्समा छ, त्यही नै हामीले के निर्णय गर्छ भने यो बिरामी कहाँ जानुपर्ने, तुरुन्तै अपरेसन थिएटरमा जानुपर्ने हो, अब अहिलेको अहिले अपरेसन गर्नुपर्ने हो, त्यसलाई लगेर आइसियुमा तुरुन्तै भर्ना गरेर भेन्टिलेटरमै राख्नुपर्ने हो, त्यसलाई चाहिँ इमर्जेन्सीमा राखेर सानो केही स्टिच मात्रै लगाएर घर पठाउन सकिने हो, अथवा उसलाई जेनरल वार्ड बर्नको वार्डमा पठाउँदा पनि हुने हो। त्यस्तो चिजहरू हामीले त्यहाँको डाक्टरले गर्छ। त्यो लेभलको ट्रियाज चाहिँ हामीले ग्राउन्ड जिरोमा सिन ट्रियाजमा हामी गर्न सक्दैनौँ। बुझ्नुभयो यहाँहरूले, बुझ्दै हुनुहुन्छ कि के छैन? अलिक बढ्ता टेक्निकल भयो भने भन्नु होला, म यसलाई सिम्प्लिफाई गर्ने कोसिस गर्छु। अब अर्को चाहिँ कुरा के छ भने त्यो ड्रेसिङ गर्ने कुरामा जस्तो भनौँ हामीसँग जस्तो किर्तिपुर अस्पतालकै कुरा गरौँ, हामीसँग एकैचोटि 50जना बिरामी भयो, उज्जवल सरले 25जना पठाइदिनु भयो, 25जना हामीसँग पहिले नै थिए। 50जना बिरामीको ड्रेसिङ अथवा अपरेसनहरू हामीले एकै दिनमा गर्न सक्दैनौँ, त्यस्तो खालको सम्भावना छैन। त्यो बेलामा हामीले के गर्छौँ भने अपरेसन हामीले दिनमा 10-12 जनाको गर्ने हो, त्यो हामी 10-12 जनाकै गर्छौँ। तर गर्न जसको अपरेसन हुँदैन उहाँहरूलाई हामीले ड्रेसिङ यस्तो खालको लगाइदिन्छौँ कि एउटा स्पेसल खालको ड्रेसिङ लगाइदिन्छौँ। त्यो ड्रेसिङ 3 दिनमा 4 दिनमा खोल्दा हुने हुन्छ। एकचोटि 3 दिन पछाडि मात्रै खोल्ने, 4 दिन पछाडि मात्रै खोल्ने खालको ड्रेसिङ छ। अब त्यस्तो खालको ड्रेसिङ लाउन पाइयो भने के भयो, 3 दिनसम्म उसको ड्रेसिङ गर्न परेन। नत्र एउटा बिरामीको ड्रेसिङलाई 45 मिनटदेखि 1.5 घन्टासम्म लाग्छ। 3-4 जना मान्छे भएर ड्रेसिङ गर्नुपर्छ। मटेरियल त्यो ड्रेसिङ गर्ने सामान यत्रो ठुलो ड्रममा लिएर आउनुपर्छ, सम्भवै भएन नि त 50 जना बिरामीको मात्रै कुरा गर्दाखेरि। त्यो बेलामा हामी के गर्ने भयौँ भने त्यो खालको अघि मैले भनेको जस्तो 3 दिनसम्म 4 दिनसम्म काम गर्ने खालको ड्रेसिङ हामीले लगाउँछौँ। तर समस्या के हो भने त्यो खालको ड्रेसिङ एकदमै महँगो छ। कसले पैसा तिर्ने त्यो बेलामा? त्यो बिरामीलाई पैसा तिराउने त कुरा त आएन, होइन? कहाँबाट त्यो पैसा लिएर आउने त फेरि त्यो स्पेसल खालको ड्रेसिङ कहाँ कसले किनिदिने हो? अब त्यसमा म एकछिनपछि म जान्छु। अब ट्रिटमेन्टको स्केड्युलिङ गर्छौँ हामी। ट्रिटमेन्ट भन्नाले त्यो बिरामीहरू जति पनि भर्ना हुन्छन् त्यो बेलामा हामीले पहिले नै भन्न थाल्छौँ, अब यसको यो दिन ड्रेसिङ, यसको यो दिन अपरेसन, यसको यो दिन चाहिँ यो चाहिँ इन्टुबेट गर्नुपर्ने के हो, त्यस्तो खालको सबै स्केड्युल हामी त्यही दिन बनाउँछौँ, पहिलो दिनै बनाउँछौँ। सबै बिरामीहरू हेरेर स्केड्युल गर्छौँ। त्यो एउटा टेक्निक हो। अब अर्को चाहिँ हामीले प्रत्येक बिरामीको रेकर्ड पनि राख्नुपर्छ। किन रेकर्ड राख्नुपर्छ भन्दाखेरि एक त हामीले सरकारलाई पनि रिपोर्ट गर्नु पर्यो, अर्को चाहिँ हामीले रिसर्चको लागि पनि यस्तो खालको घटना भएको थियो, यस्तो यस्तो भयो भनेर हामीले गर्नको लागि पनि हामीलाई रेकर्ड राख्नुपर्ने हुन्छ। अब स्टक पाइलिङको कुरा अलिक म पछि पनि आउँछु। अब प्रिपेयर्डनेसको कुरा, त्यो चाहिँ कुनै पनि डिजास्टर भन्दाखेरि हामीले प्रिपेयर्डनेसको कुरा गर्नै पर्छ। अहिले थापा सरले पनि पक्का त्यो कुरा निकाल्नुहुन्छ उहाँले। अब प्रिपेयर्डनेस भन्नाले तयारी, त्यस्तो खालको प्रकोप हुनुभन्दा अगाडि नै हाम्रो तयारी के के हुनुपर्ने भन्ने कुरा छ। त्यो तयारीको कुरा गर्दाखेरि धेरै संस्थाहरूको आफ्नै तरिकाहरू जति जे जे भए तापनि एउटा कुरा चाहिँ के रहेछ कमनली भनेर चाहिँ प्रिभेन्सन गर्नुपर्छ, फेरि नहोस् भन्नेमा प्रयास गर्नुपर्छ भन्ने रहेछ प्रिपेयर्डनेस। अधिकांश हामीले प्रिपेयर्डनेस भनेपछि चाहिँ अब औषधिको जोहो गर्ने, ट्रेनिङ दिने, के के गर्ने, त्यस्तो खालको हामी अस्पतालहरू बनाउनु पऱ्यो भन्ने खालको हामी सोचाइ दिन्छौँ। प्रिभेन्सनमा हाम्रो सोचाइ जाँदैन, तर प्रिपेयर्डनेसको पहिलो स्टेप नै फेरि त्यो घटना नहोस्, नहुन नपरोस्, नहोस् भन्नको लागि प्रयास गर्ने अथवा त्यसमा काम गर्ने रहेछ। त्यो पनि मलाई राम्रो लाग्यो। अब प्लान र कम्युनिकेसन पहिले नै हुन पर्यो। यदि घटना, यस्तो घटना फलाना ठाउँमा भयो भने को को फोर्सहरू हामी त्यहाँ मोबिलाइज हुन्छौँ, कति सङ्ख्यामा हुन्छौँ, पहिले नै त्यो कम्युनिकेसनहरू हुन पर्यो। घटना हुने बित्तिकै त्यसको कम्युनिकेसनहरू तुरुन्तै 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 कहाँ कहाँ पुर्याउनु पर्ने पुर्याउनु पर्यो है, त्यो भयो। अब उज्जवल सर नेपालमा बसिन्जेल त हामीले कम्युनिकेसन पाउँछौँ, उज्जवल सर नभएपछि हाम्रो कम्युनिकेसन होला कि नहोला भन्ने हामीलाई ठुलै प्रश्न छ। अब ट्रेनिङ र ड्रिल छ। ट्रेनिङ कसको गर्नु पर्यो भने सबै लेभलको गर्नु पर्यो। आर्मीको हुन पर्यो, प्रहरी साथीहरूको हुन पर्यो, रेड क्रसकै हुन पर्यो, अरू जति पनि हाम्रो सङ्घ संस्थाहरू छौँ हाम्रो पनि हुन पर्यो, डाक्टरहरूको हुन पर्यो, नर्सेसहरूको हुनु पर्यो। अर्को गर्न पर्ने, पक्का गर्न पर्ने चाहिँ मेडिकल स्टुडेन्टहरू हुन्छ नि, डाक्टरी पढ्दै गरेका, नर्सिङ पढ्दै गरेका अरू साथीहरू, उनीहरूको पनि ट्रेनिङ गर्नुपर्छ। किनभने जुन बेला धेरै बिरामीहरूको सङ्ख्यामा आएका हुन्छन् त्यो बेलामा हामीले उहाँहरूको सहयोग लिन सक्छौँ। ड्रेसिङ गर्ने कुराहरू उहाँहरूलाई सिकाइराख्नु पऱ्यो पहिले नै हामीले। अनि ड्रेसिङमा हाम्रो समय त्यहाँ धेरै खर्च भएन, हाम्रो समय अपरेसन गर्नमा लाग्यो, आइसियुमा बिरामीहरूलाई हेर्नमा हामी बिताउन सक्छौँ होइन।
ड्रेसिङ गर्नमा उहाँहरूले गर्न सक्नुहुन्छ। त्यस्तो खालको कुराहरू, पानी दिने कुराहरू छ, पानी लगाउने कुराहरू छ, आइभी सोल्युसनहरू दिनुपर्ने छ। त्यो सबै कुराहरू हामीले ट्रेनिङ पहिले नै ट्रेनिङ दिइसकेको साथीहरूलाई एकजना पहिले नै जानिसकेको मान्छेको सुपरभिजनमा हामीले काम लगाउन सक्छौँ। त्यसो हुँदाखेरि चाहिँ हामीलाई म्यान पावरको समस्या पर्दैन। अब अर्को कुरा नेपालमा नभइराखेको कुरा स्टक पाइलिङ भन्छ। स्टक पाइलिङ भन्नाले चाहिँ के रहेछ भने हामीलाई त्यो बेलामा चाहिने थुप्रो सामानहरू जुन हुन्छ त्यो चाहिँ कहीँ न कहीँ पहिले नै व्यवस्थापन गरेर राख्नुपर्छ भन्ने रहेछ। अब त्यो त छैन। त्यसमा मैले अघि भने नि स्पेसल खालको ड्रेसिङ त्यो पहिले नै हुन पर्यो त्यहाँ। त्यसै गरेर आइभी लाइनहरू हुन पर्यो, एनए ट्युब, त्यो रगत लगाउने, रगतको नसामा लगाउने पाइपहरू, ती विभिन्न चिजहरू, ड्रेसिङको मटेरियलहरू, त्यो सबै त्यस्तो चाहिँ अब ट्रकका ट्रक हामीले कहीँ न कहीँ सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ। अनि जुन बेलामा घटना हुन्छ त्यो ठ्याक्क हामीले मोबिलाइज गर्छौँ, नभए त्यो बेलामा हामीले खोजेर पनि पाइँदैन। 25 जना मात्रै बिरामी थपिँदाखेरि पनि त्यो अघि मैले भनेको स्पेसल ड्रेसिङ हाम्रो अस्पतालमा झन्डै झन्डै सकिसकेको थियो। अनि 3 दिनसम्म त्यसले काम गर्ने भएको हुनाले 3 दिनमा अर्को इन्डियाबाट मगाएको हामीले। 3 दिनलाई पुग्ने मात्रै थियो हामीसँग हाम्रो अस्पतालमा, जबकि हाम्रो अस्पतालमा त्यस्तो थुप्रो हुन्थ्यो। 25 जनालाई लगाउँदाखेरि सकियो त्यो। अब 25 जनालाई एकैचोटि त हामीले सधैँ लगाउनु परेको थिएन, तर त्यो दिन लगाउनु पर्यो, त्यस्तो भयो। त्यस कारण चाहिँ स्टक पाइलिङको सिस्टम चाहिँ त्यसमा हामीले मिनिस्ट्रीलाई इन्भल्भ गराउनु पर्यो, रेड क्रसलाई इन्भल्भ गराउनु पर्यो, डब्लुएचओलाई पनि इन्भल्भ गराउनु पर्यो, किनभने डब्लुएचओसँग त पैसा त छ नि त, होइन? उहाँहरूले त्यसलाई उ गरिदिनु पर्यो, त्यसमा इन्भेस्ट गर्नु पर्यो उहाँहरूले। अर्को चाहिँ यो तिनवटा कुरा हो मलाई लाग्छ एकदमै महत्त्वपूर्ण। कोअर्डिनेसन भन्नाले विभिन्न सङ्घ संस्थाहरूसँगको कोअर्डिनेसन चाहियो, अस्पताल अस्पताल बिचको पनि कोअर्डिनेसन चाहियो, कोलाबोरेसन एउटाले अर्कोलाई सहयोग गर्ने, होइन? प्रहरीले सेनालाई, सेनाले प्रहरीलाई, रेड क्रसले, त्यस्तै गरेर अरू सङ्घ संस्थाहरू जति पनि हामीहरू छौँ उहाँहरूको बिचमा पनि कोलाबोरेसन हुनु पर्यो। र प्रिपेयर्डनेस, तयारी चाहिँ एकदमै राम्रोसँग हामीले गर्न पर्यो भन्ने लाग्छ मलाई। त्यति नै हो। यहाँको ध्यानको लागि धन्यवाद।
चलाउनुहुन्छ, तर उहाँहरूले इन्भेन्ट्री लिनुहुन्छ। जस्तो नयाँ बेच्दै जानुहुन्छ अथवा अलिकति पुरानो बेच्दै जानुहुन्छ, डेट एक्सपायर बेच्न मिल्दैन, तर यति न्यूनतम स्टक यी पसलमा पाइनेछन् भनेर लिस्टिङ मात्रै गरियो भने तपाईँको यो माग पुरा हुन्छ। यो गर्न सकिया रहेनछ। हामीले विपदमा के गर्छौँ, यो काइन्ड अफ विपदै हो, बर्न क्लेफ्ट। अब कस्तो रहेछ भने यो बर्नलाई नेचुरल चोट जस्तो बनाइदिने क्लेफ्ट, धेरै मिनिङफुल्ली त्यहाँ बस्दा बस्दै वास्तवमै बर्नलाई अब हामीले भइ नै सकेपछि यसलाई अप्राकृतिक नमानौँ, यसलाई हामीले सहजै रूपमा ल्याउँ, उपचार गरौँ। जस्तो मान्छे मरेपछि त सकिएको कति राम्रो भन्नु, राज्य प्रणाली मान्छे बचाउनलाई हो, मान्छे मरेपछि सकियो होइन त। मान्छे चाहिँ नमरोस् भन्नलाई म यहाँ बोलिरहेको छु। मैले मान्छे मर्ने नमर्ने विषय बोल्ने होइन नि। नागरिकता दिने होला, कहीँ विकास निर्माण सहजीकरण गर्ने होला, डाक्टरले आफ्नो काम गर्ने होला, पुलिसले आफ्नो काम गर्ने होला, ती सबै कामको सार चाहिँ मान्छे नमरोस्, पहिलो कामै त्यही हो। मान्छे मर्नै हुँदैन। मान्छे मऱ्यो भने हामी पदमा बसेका, सरकारमा बसेका, हाम्रो महानगरको प्रवक्ता भएका, यो काम कामै लागेन, वर्दी बोकेर भाग्यो हुन्छ। त्यसैले मान्छे मर्नु हुँदैन। कोही ऊ बच्यो भने न घर बनाउँछ, रुख रोप्छ, खोला बाँध बनाउँछ, जे जे हुने हो त्यो गर्छ। त्यो हिसाबले मान्छे बचाउनका लागि यो अब पहिलो कुरा चाहिँ यो कम गरौँ, यसका लागि सचेतना। अब सचेतना गर्ने चाहिँ स्थानीय पालिका र विभिन्न पत्रकार साथीहरू, विभिन्न समूहहरू, टोल समूहहरूमा छलफल गरौँ, के गर्दा यो कम गरिन्छ। सानोतिनो हाम्रो लापरवाही, जोखिम र मिसम्यानेज। अब जस्तो बिजुली चलायो भने त्यसको सेफ्टी नै कम राखेका कारणले, फ्युजै कम राखेका कारणले नै आग लागेको हुनसक्छ। नाङ्गो तार राखेका कारणले, मोटरमा जडाएर नाङ्गो तार राखेका कारणले पनि आग लागेको हुनसक्छ। मोरङमा त्यस्तै भयो, त्यो हाई टेन्सन मुनि एउटा चाहिँ पम्प राखेको, त्यसको तार चाहिँ लुज रहेछ, त्यही पम्पमै सल्क्यो, सल्किएपछि आग लाग्यो, झन् मान्छेको जोखिम कम हुन्छ। त्यो भएकाले के भने एउटा हामीले गर्नुपर्ने तयारी त्यो चाहिँ यो जोखिम हुनुभन्दा पहिले, डिजास्टर हुनुभन्दा पहिले, त्यस पछाडि भइ नै गयो। अब यसले चाहिँ कस्तो भने व्यवसाय मोरङमा एकजना उच्च घरानाका ठुला व्यवसायी नाति नातिनालाई पटका पड्काउने हुँदा हातैमा यसो राखेर फाल्न खोज्नु भएको, हातै पड्केर त्यो हातले, दाहिने हातले 6 महिनासम्म सिग्नेचर गर्न सकेन। मेरो अड्डामा लिएर आउनु, मेरो अफिसमा लिएर आउनु ल।
एसएससी साहबलाई पनि भन्नु ल, अनि डिजी साहबलाई पनि भन्नु ल। म वार्तामा जानुपर्ने मान्छे, वार्ता झगडा द्वन्द्व यही त हो, त्यो हिसाबले। अनि अब त्यो पहिलो हुनै नदिउँ, भइसकेपछि हुन्छ कसलाई भन्ने कुरा कति राम्रो व्याख्या गर्नुभयो। अब शङ्करमान राई चाहिँ साह्रै विज्ञ हुनुहुन्छ, अब उहाँ अध्यक्षज्यू काममै होमिरहनु भएको छ, काम गर्ने प्रोफेसन कुरा, त्यस पछाडि पहिलो हुन नदिने। यसमा चाहिँ हामी सरकारवालाहरूले अलिकति प्रचार प्रसार गरौँ। अब भइ नै हाल्छ यो अवसरमा, अमेरिका हुने भयो, नाइजेरिया हुने भयो, नेपालमै हुने भयो, त्यस पछाडि भइहाल्यो भने त्यसलाई कसो गर्दा सकेसम्म बचाउन सकिन्छ र नेचुरल त्यसको घाउ चाहिँ यसो समाजमा उभिएर हेर्दा लाज नहुने बनाउन सकिन्छ, त्यो बनाऊ। त्यसका लागि अब एउटा अस्पतालको क्षमता विकास गर्ने होला, हरेक डाक्टरहरूसँग पनि के गरेर सल्लाह गर्ने, पोलिसी रिफर्म गर्ने होला। पोलिसी रिफर्म गर्नका लागि जस्तो उहाँहरूलाई अस्पताल सञ्चालन गर्न ग्रान्टको पनि खाँचो होला, त्यो पनि जरुरी पर्छ। त्यो विषयमा चाहिँ सरकारकै कुराहरू गरौँ, के के छन् आर्थिक प्राविधिक कुरा। अब तेस्रो कुरा चाहिँ जो स्टकको कुरा गर्नुभयो इम्पोर्टेन्ट, यो मलाई नोटिस पनि भयो। म हप्ता 10 दिनमा एउटा सरकारवालाको मिटिङ राख्छु मेरै अफिसमा र त्यो बफर स्टकको म्यानेजमेन्ट गर्ने कुरामा चाहिँ यहाँलाई सुनिश्चित गराउन चाहन्छु, त्यो गरौँला। यो कार्यक्रममा तपाईँहरूले अब एकछिन प्यानल डिस्कसन भनेको छ, हाम्रो प्रवक्ताज्यू पनि हुनुहुन्छ, आफ्ना कुरा राखिदिनु होला। पालिकाले खास गरी यी सबै पालिकाहरूले त्यो पालिका लेभलको मिटिङ चाहिन्छ भने प्रवक्ताज्यूले भन्नुहोला, पालिका लेभलको मिटिङ पनि गर्न उहाँहरूसँगै समन्वय गरेर केही न केही, किनभने नागरिकहरूको लागि, देशैभरिका नागरिकहरूलाई उहाँहरूलाई के साह्रो गाह्रो छ त्यो हिसाबले गरौँला। अब जलनको कुरा गर्दा मेरो काकी हजुरआमा माथि साँखुमा बित्नुभयो, 60% जलन थियो, बोल्दै हुनुहुन्थ्यो, बोल्दा बोल्दै त्यो कति बेला पेन हुन्छ, तेस्रो दिन जानुभयो बोल्दा बोल्दै। अब कति पर्सेन्टमा मर्ने हो बाँच्ने उहाँहरूले भन्नु होला मेडिकल्ली। बोल्दा बोल्दै अब जलन चाहिँ घाँटीभन्दा मुनि सबै डढिया रहेछन्, पातलो डढ्या पातलो, अनि तर अब गुप्ताङ्ग पनि चल्या रहेछ। त्यो बोल्दा बोल्दै अलिअलि खाँदा खाँदै फ्याँक्दै जानुभयो, पेन थप्न नसकेर जानुभयो। अनि उसलाई ल्याएको यहाँ मेरो काकी बुवाकी कान्छी काकी। अनि त्यो हिसाबले यो कहाँ आउँछ र के गर्छ भन्ने थाहा हुँदैन। आगो ताप्दा गएको उहाँले गाईलाई खोले पकाएको ठाउँमा आगो ताप्दा पछाडिबाट साडी सल्केर गएको एउटा। अब डिजास्टर हेर्नुहोस् त, अब म्यानमेडै भन्नु पऱ्यो त्यसलाई त, यो नेचर मेड होइन। त्यो हिसाबले छलफल गरौँ, प्यानलमा राम्रा कुरा उठाइदिनुहोस्, आफ्ना लागेको कुरा उठाइदिनुहोस्। मेरो अर्को कार्यक्रम हुन्छ।
पाउनु भएको छ। त्यो उद्धार गर्ने क्रममा चाहिँ कस्तो खालको व्यवस्थापन भइदिएको भए यो समस्या हुँदैन थियो होला जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम हालसालै भएको आन्दोलनबाट हामीले के बुझ्नुपर्छ भने नेपालीले आगो सल्काउन चाहिँ जाने रहेछ, निभाउने कसरी भनेर चाहिँ हामी सिकाउने प्रयास गर्दैछौँ। जुन रूपमा योपालि देशभरि आगो सल्कियो, योभन्दा दुःखद घटना हामी जस्तो काम गर्ने मान्छेलाई केही पनि हुँदैन। धेरै चिजमा त्रुटिहरू छन्। म साधारण रूपमा भनिदिन चाहन्छु, काठमाडौँ उपत्यकामा पानीको स्रोत कम छ। हामीले कमल पोखरी टिकटक बनाउने आधारमा डिजाइन गर्छौँ। त्यहाँ फायर ब्रिगेडको एन्ट्री पोइन्ट कहाँ हो, जब पानी चाहिन्छ कहाँबाट लिन्छ, त्यो चाहे ललितपुरको पोखरी होस्, चाहे किर्तिपुरको पोखरी होस्, चाहे त्यो आज ललितपुर महानगरपालिकाको पनि प्रवक्ताज्यू हुनुहुन्छ। यसमा कृपया ध्यान दिनुहोस्, किनभने प्रकोप आउँदाखेरि फायर ब्रिगेड भएर मात्रै भएन, फायर ब्रिगेडले पानी लिने ठाउँ पनि हुनु पर्यो। यसमा कसैको ध्यान गएको देख्दिनँ। दोस्रो, पटक पटक हामी के सुन्छौँ भने हामीलाई चाहिँ पशुपतिनाथले रक्षा गरे, अरू ठाउँको त म भन्न सक्दिनँ। उपत्यकामा हामीले आगो निभाउन सकेको कारण एउटा मात्रै छ, यहाँ विन्ड भेलोसिटी एकदम कम भएको भ्याली हो। यदि हाई विन्ड भेलोसिटी भएको भए बसन्तपुरमा या पाटन ढोकामा या अन्यत्र घना बस्तीमा आगो लाग्दा हाम्रो उताबाट त्यो आगो निभ्दैन। अर्को, गगनचुम्बी हामीले भवनहरू बनाउने नक्सा पास गरेका छौँ, तर त्यसलाई सक्ने फायर फाइटिङ इक्विपमेन्टै ल्याएका छैनौँ। हामीले कि फायर फाइटिङ इक्विपमेन्ट पनि बढाउनु पर्यो या भवनको तल्ला कमै राख्नु पर्यो, यसको दोस्रो विकल्पै छैन। त्यसको हिल्टन होटल अस्ति उदाहरण हो, माथि आगो निभाउन सक्ने इक्विपमेन्टै छैन त आफै डढेर सुत्ने मात्रै हो।
जहाँसम्म उद्धारको कुरा छ, हेर्नुहोस्, अस्ति उर्लाबारीबाट ल्याएको 26 जनामा हाम्रो नेपालमा अहिले एउटा गजबको चिज छ, आगलागी हुन्छ, टिकटक बनाउनेको भिड, ग्यास सिलिन्डर पड्किँदाखेरि उहाँहरूलाई उपचार, उहाँहरूलाई नै उद्धार गर्दा त हामीलाई फुर्सद नहुने भयो। त्यही कम्तीमा यो हलमा बसेका हामी मध्येमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, यो कम्तीमा एउटा मेसेज के पास गरिदिनुहोस् भने आगलागीको स्थान टिकटक बनाउने ठाउँ होइन, यो लाइभ समाचार गर्ने ठाउँ होइन। किनभने उर्लाबारीमा 4 जना प्रहरी जवान, एकजना I think असै 3 जना प्रहरी जवान पर्नु भएको थियो। उहाँहरू के गर्दै हुनुहुन्थ्यो भने भाइ तपाईँहरू टाढा बस्नुहोस् भनेर अरूलाई त्यो फायरको ठाउँबाट टाढा राख्न खोज्नु भएको थियो। त्यही यो सामाजिक सञ्जालमा हामी पपुलर बन्ने यो एउटा ठुलो चुनौती छ यो उद्धार कामको लागि पनि।
हजुर, म फेरि आउँछु यहाँसम्म। म स्काउटको बारेमा जानकारी लिन चाहेँ थोरै। यो जस्तै अब स्काउटले हामीले सुनेको धेरै प्रोग्रामहरू गरिरहेको हुन्छ होइन, ज्याम्बोरीहरू भइरहेको हुन्छ, त्यहाँ ट्रेनिङहरू दिइरहेको हुन्छ भन्ने पनि सुनेको हामीले, काहीँ काहीँ देखेको, काहीँ काहीँ ट्रेनिङ लिन र दिन पाएको। तर यहाँकै मुखबाट के सुन्नु, हामी के बुझ्न चाह्यौँ हामीले भने यो जलन प्रकोप सम्बन्धी यस्ता प्रकोपहरूको व्यवस्थापनमा स्काउटको भूमिका कस्तो भइरहेछ अहिले?
धन्यवाद प्रश्नको लागि। नमस्कार सम्पूर्णमा। हामी स्काउट चाहिँ मुख्यतया बालबालिका र युवाहरूको क्षेत्रमा काम गर्ने संस्था, यो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। यसमा पनि हामीले युवा तथा बालबालिकालाई चाहिँ उमेर समूह अनुसार फरक फरक समूहमा राखेर उहाँहरूलाई ट्रेन गर्छौँ। जस्तो प्राइमेरी लेभलको साना साना भाइ बहिनीहरूलाई एक किसिमको तालिम दिन्छौँ, त्यसपछि स्कुल लेभलका भाइ बहिनीहरूलाई एक किसिमको तालिम दिन्छौँ भने त्योभन्दा माथि 16देखि 25 वर्षको उमेर समूहलाई हामीले त्यसै अनुसारको उहाँहरूको उमेर अनुसारको उहाँहरूको क्षमता अनुसारको उहाँहरूले गर्न सक्ने काम तालिम पद्धति त्यही अनुसारले अगाडि बढेको हुन्छ। हाम्रो ट्रेनिङ स्किममा हाम्रो ट्रेनिङ फ्रेमवर्क चाहिँ त्यो तरिकाले बनेको हुन्छ। हजुरले प्रश्न गर्नुभए अनुसार मैले तपाईँलाई ठ्याक्क जवाफ दिनुपर्दा चाहिँ साना भाइ बहिनीहरूलाई चाहिँ हामीले एउटा मोटो राखेको हुन्छौँ कि सक्दो गर। साना 6 वर्षका बालबालिकाहरूलाई, साना प्राइमेरी लेभलका भाइ बहिनीहरूलाई चाहिँ सक्दो गर भन्छौँ भनेर मोटिभ गर्छौँ भने त्यसपछि स्कुल लेभलका भाइ बहिनीहरूलाई चाहिँ तयार रह, जस्तोसुकै स्थितिको लागि पनि तिमीले सक्ने, तिम्रो ठाउँबाट तिम्रो स्किलले भ्याउने, तिम्रो क्षमता दक्षताले भ्याउने काम गर्नुको लागि चाहिँ तयार भऊ है भनेर तयार भऊ भन्ने एउटा मोटोसहित उहाँहरूलाई हामी ट्रेन गराइरहेको हुन्छौँ भने 16 to 25 plus age ग्रुपको जो पनि हामी युवा तथा विद्यार्थी भाइ बहिनीहरू छौँ हामी, जसमा हामी आफै पनि पर्छौँ, उहाँहरूको चाहिँ मोटो नै सर्भिस भनेर राखेका हुन्छौँ हामीले, होइन? हाम्रो क्षमताभन्दा बाहिर गएर हामी काम गर्दैनौँ, गर्न पनि दिँदैनौँ। तालिममा यो कुरा प्रश्न हुन्छ कि प्राथमिकता आफ्नो सुरक्षालाई दिनु पर्यो, त्यसपछि आफूसँग उपलब्ध स्थानीय स्रोत साधनलाई प्रयोग गरेर अनि आफूले के गर्न सकिन्छ समाजको लागि अनि प्रकोप परेको ठाउँमा गर्न सक्ने काम गर भनेर मोटिभ गरेका हुन्छौँ भने त्यसै अनुरूप हाम्रो तालिमको एउटा फ्रेमवर्क पनि बनेको छ। हामीसँग सरल भाषामा भन्नुपर्दा एउटा सिलेबस छ, त्यो सिलेबसमा आधारित रहेर तालिम गर्छौँ हामी, जसमा चाहिँ हामी सशस्त्र प्रहरीको पनि सपोर्ट लिन्छौँ। हामीले चाहिँ बर्न केस त्यस्तै गरेर अघि हामीले धेरैचोटि डिस्कस गऱ्यौँ, धेरैचोटि यो शब्द यहाँ दोहोरिरहेको थियो, जुन चाहिँ प्रकोप चाहिँ एउटा प्राकृतिक रूपले आउँछ भने अर्को एउटा चाहिँ म्यानमेड अथवा मानव निर्मित हुन्छ। यी दुवै अवस्थामा चाहिँ हामी तयार छौँ, होइन? त्यसको लागि तयारीको लागि चाहिँ हामीले पूर्व तयारीहरू गर्छौँ, तालिमहरू हुन्छ हाम्रो एज ग्रुप अनुसारको। त्यो तालिम हामीले दक्ष व्यक्तिहरूबाट लिन्छौँ। हामीले सशस्त्र प्रहरी अनि त्यसै गरेर अरू दक्ष व्यक्तिहरूको सहकार्यमा र समन्वयमा तालिम आयोजना गर्छौँ। यसै उमेर समूहका साथीहरूलाई र युवाहरूलाई हामी तालिम प्रदान गर्छौँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ आवश्यकता परेको खण्डमा फर्स्ट प्रायोरिटी उहाँहरूको स्वयंको सुरक्षालाई अगाडि राखेर उहाँहरूलाई हामी परिचालन गर्छौँ। हजुरहरूले देखिरहेको नै हुनुपर्छ, जहाँ गए पनि, चाहे त्यो प्राकृतिक होस् चाहे मानव निर्मित होस्, प्रकोपको अवस्थामा चाहिँ फ्रन्ट वारियर अथवा फर्स्ट रेस्पोन्डरको रूपमा तपाईँहरूले स्काउटलाई पाउनुहुन्छ। ललितपुरमै पनि गत साल आएको प्राकृतिक प्रकोप भनौँ अथवा मानव निर्मित प्रकोप भनौँ, त्यसमा पनि फर्स्ट रेस्पोन्डरको रूपमा चाहिँ नेपाल स्काउटका हाम्रा भोलिन्टियर साथीहरू, तालिम प्राप्त साथीहरू अगाडि आएर काम गर्नुभएको थियो। बर्नको केसमा पनि ठ्याक्कै त्यही नै हो। हामीले सकेको, हामीले आफ्नो ज्ञान क्षमताले भेटाएको काम गर्ने हो, उहाँहरूलाई त्यही अनुसार ट्रेन गर्छौँ। अझै मैले तपाईँलाई गहिरेर भन्नुपर्दा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ उहाँहरूलाई ट्रिटमेन्टमा भन्दा पनि थप कम्प्लिकेसन आउन नदिनको लागि चाहिँ के गर्ने, ट्रिटमेन्ट त हाम्रो अभियसली एउटा डक्टरको टिम अथवा एउटा ट्रेन प्रोफेसनल हेल्थ टिमले गर्नुहुन्छ। तर उहाँहरूको पहुँचमा पुग्नुभन्दा अगाडि चाहिँ हामीले के गर्न सक्छौँ हाम्रो ठाउँबाट, त्यसमा फोकस रहन्छ नेपाल स्काउटको ट्रेनिङहरू चाहिँ। त्यसमा चाहिँ फर इक्जाम्पल म आफै पनि स्वास्थ्यकर्मी भएको हिसाबले र हस्पिटलमा ड्युटी गरिरहँदाखेरि चाहिँ बर्न केसकै इक्जाम्पल लिने हो भने बर्न केसका पेसेन्टहरू आइराख्नु हुँदाखेरि चाहिँ त्यो बर्न भएको एरियामा उहाँहरूले चाहिँ आफ्नो तरिकाले, आफूले जानेको तरिकाले लोकल ट्रिटमेन्ट गरेर बर्नलाई अझै जटिल बनाएर आउनुभएको केसहरू मै आफैले नै नजिकबाट अब्जर्भ गर्ने अथवा स्टडी गर्ने मौका पाएको छु। ती कम्प्लिकेसनहरू आउन नदिनको लागि अथवा गर्न नहुने कामहरू नगर्नको लागि चाहिँ उहाँहरूलाई ट्रेन गराउँछौँ, फर्स्ट कुरा। अनि अर्को भनेको चाहिँ जुन डिजास्टर पछि एउटा प्यानिक सिचुएसन आउँछ हाम्रो कम्युनिटीमा, घर लेभलमा अथवा हाम्रो सोसाइटीमा जुन एकदम प्यानिक सिचुएसन रहन्छ, त्यो सिचुएसनलाई चाहिँ ह्यान्डल कसरी गर्न सक्छौँ, कसरी उहाँहरूलाई चाहिँ हामी नआत्तिनुहोस्, हामी छौँ, सकेको हामी गर्छौँ भन्ने तरिकाले उहाँहरूलाई सम्हाल्ने काम गर्छौँ भने सँगसँगै सम्बन्धित निकायलाई खबर गर्ने अनि त्यो घटनास्थलको एनालाइजेसन, त्यसपछि रिपोर्टिङ रेकर्ड राख्ने र त्यो रेकर्डलाई चाहिँ सम्बन्धित ठाउँ जस्तो डक्टर हस्पिटलमा चाहिँ हामी रिपोर्टिङ गर्ने काम पनि गर्छौँ। समग्रमा भन्नुपर्दा हाम्रो क्षमताले भेटाएको चाहिँ हामी गर्छौँ।
हजुर, म फेरि आउँछु यहाँसम्म, यहाँ फेरि आउँछु यहाँसम्म। म अब यो विपद व्यवस्थापन विभागबाटै हुनुहुन्छ नेपाल प्रहरीबाट चन्द्रबहादुर थापा सरतर्फ जान चाहेँ। उहाँले चाहिँ मैले के जोड्न चाहेँ भने अब प्रहरी मेरो साथी होइन, थुप्रै खालको नाराहरू सुनेको, अब यो विपद व्यवस्थापनमा मलाई लागेको कुरा, म सही कि गलत मलाई थाहा छैन, अब जनमानसले ठ्याक्कै विपद व्यवस्थापन प्रहरी विभाग पनि हुन्छ भनेर खासै बुझेको हुन्छ जस्तो लाग्दैन मलाई। यो कतिको सत्य कुरा हो एउटा होइन। अर्को थप कुरा चाहिँ यहाँहरूले यो जलनको, विशेष गरी जलनको प्रकोप व्यवस्थापनको बेग्लै तालिम गराउनु भएको हुन्छ कि हुँदैन, अथवा विपद व्यवस्थापनभित्रै राखेर गराएको हुन्छ कि, अलिकति स्पष्ट पारिदिनुहोस् न।
हस्, धन्यवाद। यहाँ मलाई हेलो हेलो मलाई यहाँ निम्त्याएर एउटा प्यानलिस्टको रूपमा सहभागी गराइदिनु भएको आयोजक संस्थाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै त्यस्तो विज्ञ चाहिँ होइन, तर एउटा एज अ ट्रेनरको रूपमा र रेस्क्युअरको रूपमा चाहिँ विगत लामै समयदेखि विपद व्यवस्थापन कार्यालय सामाखुसी जुन नेपाल प्रहरीको कार्यविभाग अन्तर्गत पर्छ त्यहाँ म कार्यरत छु। र मैले विपद सम्बन्धी केही तालिमहरू पनि गरेको छु, जस्तो टियर कोर्सका प्याकेज लगायत अन्य केही तालिमहरू गरेको छु। सरले अहिले दुईवटा सवाल उठाउनु भएको छ, विशेष गरी यो नेपाल प्रहरीभित्र विपद व्यवस्थापन कार्यालय छ कि छैन भन्ने जनतालाई चाहिँ थाहा नभएको हो कि भने जस्तो जुन प्रश्न गर्नुभयो, अब यो सबैलाई थाहा छैन होला भन्ने लाग्छ मलाई पनि। तर हाम्रो संरचनागत रूपमा हेर्ने हो भनेदेखि केन्द्रीय स्तरमा यो विपद व्यवस्थापन कार्यालय एसएसपी साहबको कमान्डमा यो सामाखुसीमा कार्यरत छ, यो कार्यविभाग अन्तर्गत। त्यसै गरी प्रत्येक यो प्रदेशमा सातैवटा प्रदेशमा चाहिँ 125 जनाको दरबन्दी इन्सपेक्टर साहबको कमान्डमा 125 जना विपद व्यवस्थापन को गुल्म चाहिँ कार्यरत छ। तर यो चाहिँ विपद व्यवस्थापनसँग रिलेटेड भनेर एउटा चाहिँ विशेषीकृत कार्यालय मात्रै हो। तर हामीलाई के थाहा छ भने सबैभन्दा पहिला कुनै विपद भयो भने कम्युनिटीको मेम्बरलाई थाहा हुन्छ अथवा वरिपरिको मान्छेलाई थाहा हुन्छ। त्यसपछि पहिलो सूचना चाहिँ त्यो विपद व्यवस्थापन कार्यालय चाहिँ यो केन्द्रीय स्तरमा रहेछ अनि प्रहरीको, र अरू सातै प्रदेशमा नछ भन्दा पनि नजिकको प्रहरी चौकीमा खबर आउँछ अथवा त्योभन्दा अलि ठुलो चाहिँ इलाकामा होला, जिल्लामा होला। त्यस कारणले रेस्पोन्डरको हिसाबमा त हामीले चौकी स्तरदेखि आफ्नो विपदको जुन तह हो, विपदको जुन स्तरको विपद हो त्यो स्तरको खटिएको अवस्था त जगजाहेर छँदैछ। त्यस कारणले संरचनागत रूपमा पनि हामीले चाहिँ यो भर्खरै अलि 68देखि चाहिँ विपद व्यवस्थापन महाशाखा, त्यसपछि अहिले कार्यालयको रूपमा स्थापना भएको र गुल्म समेत संरचना छँदैछ। र अब यो भित्रको अवस्था के हो भन्ने सन्दर्भमा अलिकति म जानकारी गराउँछु। हाम्रो अलिकति 72को भूकम्प पछाडि चाहिँ डिजास्टरमा ऐन र नियमावलीहरूले चाहिँ प्रहरीलाई विपद व्यवस्थापनको जिम्मेवारी प्रदान गरे तापनि अलिक जोड नदिएको हो कि भन्ने चाहिँ देखिन्छ भन्ने नीतिगत रूपमा। तर व्यवहारगत रूपमा त मैले अघि भने कि हरेक घटनामा प्रहरी पहिलोचोटि त्यहाँ पुग्छ, उसले आफूले आफ्नो सामर्थ्यले आफूले जानेको, देखेको, भोगेको अथवा एक्सपिरियन्स अनुभवले जे जति जान्दछ त्यो गरेकै हुन्छ होइन। भलै उसले तालिम पर्याप्त नगरेको कारणले गर्दा जुन तरिकाले गर्नुपर्ने हो त्यो नसकेको होस् होइन। त्यस कारणले गर्दाखेरि अब अहिले पछिल्लोचोटि यो विपद व्यवस्थापन कार्यालय हाम्रो प्रहरीमा संरचनागत रूपमा विकास भए तापनि तालिमको चाहिँ अत्यन्तै जुन स्तरमा हुनुपर्ने हो त्यो पुगेको छैन। अब यो बजेट रिसोर्सका कुरा पनि होला, जसरी स्वीकृत भएर आउने बजेटहरू चाहिँ बजेट र त्यो चाहिँ तालिम क्यालेन्डर अनुसार अत्यन्त न्यून मात्रामा तालिम भइरहेछ। त्यस कारणले यो परम्परागत रूपमा सिकेको भोगेको आधारमा रेस्क्यु गरिरहेछ, तर अब नगरेको संरचना छैन भन्ने होइन, छ। र अझ यसलाई थप छुट्टै तालिम केन्द्र विकास गर्ने तर्फ पनि नीतिगत रूपमा छलफल र अगाडि भइरहेछ र त्यसलाई चाहिँ त्यो पछि अगाडि नै बढ्ला। र त्यसको साथसाथै अब यो बर्नसँग रिलेटेड चाहिँ छुट्टै तालिम हुन्छ कि भन्ने सन्दर्भमा यो बर्न फाउन्डेसनको सरहरू लगायत अब डाक्टर साहबहरू जो किर्तिपुरको डाक्टर साहबहरू चाहिँ हाम्रो प्रशिक्षण गतिविधिमा निरन्तर सहभागी र उहाँहरूको अतुलनीय योगदान छँदैछ, उहाँहरूले दिँदै राख्नु भएको छ। यो बर्नसँग रिलेटेड छुट्टै चाहिँ त्यस्तो कुनै तालिम छैन हामी कहाँ। यो चाहिँ त्यही विपद व्यवस्थापन आधारभूत तालिममै केही कक्षाहरू चाहिँ विशेष गरी एमएफआर कोर्सभित्र जो मेडिकल फर्स्ट रेस्पोन्डरभित्र चाहिँ त्यहाँ समेटेर सैद्धान्तिक क्लासहरू गराइने गरेको छ। र अहिले मैले यहाँ प्रेजेन्टेसन हेर्दाखेरि र योसँग केही कुराहरू बुझ्दाखेरि मलाई के लाग्यो भने हामीले यो बर्नसँग रिलेटेड छुट्टै तालिम पनि अब कतिको हुन्छ त्यो डेभलप गर्नुपर्छ कि भन्ने त्यो महसुस भएको छ। म एज अ त्यहाँको चाहिँ एउटा सरकारवाला र भएको कारणले गर्दा ती कुराहरू त्यहाँ पनि उठाउँछु र यहाँहरूसँग पनि त्यस्तो खालको कुनै त्यस्तो कोर्स वा त्यस्तो छ भने हामीलाई उपलब्ध गराइदिनु हुनेछ भन्ने छ। अब यो समय कति छ मलाई थाहा छैन।
म फेरि आउँछु यहाँमा, फेरि आउँछु।
Thank you.
म विज्ञको रूपमा सल्लाह लिनको लागि मानबहादुर थापा सरलाई एउटा प्रश्न के जोड्न चाहेँ। हुन चाहिँ अब विश्वव्यापी रूपमा धेरै अनुभव छ यहाँको होइन, तर अहिलेको अवस्थामा चाहिँ नेपालको परिप्रेक्ष्यमा के गर्यो भने जलनको प्रकोपलाई व्यवस्थापन गर्न सकिन्छ, के सल्लाह दिनुहुन्छ यहाँले?
हस्, धन्यवाद प्रश्नको लागि। सबैलाई नमस्कार। मलाई लाग्छ केही कुराहरू सुधार गर्नुपर्ने ठाउँ छ। अघि पनि प्रोफेसर डाक्टर शङ्करमान सरले धेरै कुरा भनिसक्नु भएको छ। म त्यसमा खालि अलिकति के रिइटरेट गर्न चाहन्छु भनेदेखि चाहिँ हामी कहाँ मैले देखेको साउथ एसिया, दक्षिण एसियाको 8वटा देशमा नेपाल चाहिँ अफगानिस्तानभन्दा पनि बढी यो अफेक्ट टु किल रेसियो भन्छौँ हामी। विपदमा काम गर्ने बेलामा विपदले कतिजना मान्छेलाई प्रभावित गर्यो, त्यो प्रभावित मध्ये कति मान्छे मऱ्यो भनेर हामी क्यालकुलेसन गर्छौँ। अलि नजिक राख्नु पर्यो, अलि सुनिन्छ? हस्, धन्यवाद, सरी। हामीले विपदमा काम गर्ने बेला हामी के गर्छौँ भनेदेखि विपद कुनै एउटा विपदले कुनै एउटा समाजमा, जिल्लामा, देशमा कतिजना मान्छेलाई प्रभावित पार्यो, त्यो पर डे मध्ये कतिजना मान्छे मऱ्यो भनेर त्यसरी क्यालकुलेसन गर्छौँ। दक्षिण एसियामा 8वटा देशमध्ये नेपाल यस्तो देश हो जहाँ चाहिँ त्यो अफेक्ट टु किल रेसियो बढी छ। त्यो भनेको के हो भनेदेखि चाहिँ कुनै एउटा बिरामी अथवा कुनै एउटा विपद भइसकेपछि त्यो बिरामी अथवा घाइतेलाई घाइते भएको ठाउँबाट अथवा विपद परेको ठाउँबाट अस्पताल लानेसम्ममा विभिन्न कारणले गर्दाखेरि धेरै ज्यान गुमाएका छन्। जलनको परिवेशलाई हेर्ने हो भनेदेखि चाहिँ अघि पनि डाक्टर शङ्करमान सरले भनिसक्नुभयो, नेपालमा गएको 10 वर्षको तथ्याङ्कलाई, गृह मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने करिब करिब सङ्ख्याको हिसाबले 2 नम्बरमा यो चाहिँ के अरे जलन पर्दो रहेछ विपदको सङ्ख्याको आधारमा, घटनाको आधारमा। तर मृत्युको सङ्ख्यामा हेर्ने हो भनेदेखि 3 नम्बरमा पर्छ। र औसतमा हरेक वर्ष तपाईँ हामी जस्तै 84 जना दाजुभाइ दिदीबहिनीहरूको चाहिँ जलनको कारणले मृत्यु भएको छ। चाहिँ गृह मन्त्रालयको तथ्याङ्क हो। त्यो तथ्याङ्क केही फरक पनि हुनसक्छ अरू तथ्याङ्क हिसाबले चाहिँ। अघि पनि मैले भने यो मर्नुमा धेरै पनि धेरै जसो मेरो आफ्नो बुझाइमा चाहिँ हामीले जहाँ घटना भयो त्यो घटना हुने ठाउँबाट त्यो मान्छेलाई उद्धार गरेर हस्पिटलसम्म जान लान्छौँ, उपचार गर्ने ठाउँसम्म लान्छौँ, त्यहाँको त्यो प्रक्रिया, त्यो ट्रान्सपोर्ट गर्ने प्रोसेस पनि हामीलाई त्यति राम्रो छैन। हामीसँग भएको एम्बुलेन्स हामीलाई थाहा छ कुन अवस्थामा छ, हामीलाई त्यो उद्धार गर्ने मान्छे पनि कतिजना ट्रेन छ छैन त्यो हामीलाई सबैलाई थाहा छ होइन। यी सबै कारणले गर्दाखेरि बचाउन सक्ने बिरामीलाई पनि हामीले उद्धार गरिसकेपछि पनि बचाउन नसकेको थुप्रै घटनाहरू छन्। त्यो चाहिँ सुधार गर्न सकिन्छ। र अघि तपाईँको प्रश्नमा चाहिँ के लाग्छ मलाई भनेदेखि चाहिँ दुई चारवटा राम्रा उदाहरण मैले अस्ति पनि भनेँ। सबैभन्दा पहिला त म कुन ठाउँमा छु, यहाँ सम्भाव्य विपदहरू के के हुनसक्छ, त्यो भयो भने मैले कसरी जोगिनुपर्छ भन्ने कुरा चाहिँ म आफैले सोच्छु।
त्यो के अरे निवारण के अरे त्यसपछि चाहिँ रोकथामको प्रयास चाहिँ सबैभन्दा पहिला आफूबाट नै सुरु हुनु जरुरी छ। त्यो भएन भने हामीले चाहिँ मलाई कसैले आएर बचाउला भन्ने सोच्न थाल्यो र पर्खिन थाल्यो भने हाम्रो ज्यान जान्छ। त्यस कारण यो पूर्व सूचना प्रणाली सँगसँगै चाहिँ विशेष गरी जलनको परिवेशमा चाहिँ विपद कुन जलन चाहिँ भइहाल्यो भने अथवा हुनलाई नदिनलाई के गर्न सक्छ भन्ने कुरा चाहिँ आफूले बुझ्नु जरुरी छ। त्यो प्रयास सँगसँगै अघि पनि डाक्टर राई सरले भन्नुभएको छ, हामी कहाँ जुन मात्रामा जलनको बिरामी हरेक वर्ष हामीले देखिरहेछौँ, भोगिरहेछौँ, त्यो समाधान गर्ने प्रयास गरिरहेछौँ, त्यो सङ्ख्यालाई रोक्न सक्ने अथवा न्यूनीकरण गर्न सक्ने दक्ष जनशक्ति चाहिँ एकदमै कमजोर छ। अस्पतालको हिसाबले हेर्ने हो भनेदेखि नेपालमा दुईवटा अस्पताल, किर्तिपुर र वीर अस्पताल, यसको चाहिँ विशेष उपचार हुन्छ। हामीसँग हार्डली एकदमै थोरै मात्रामा चाहिँ ट्रेन ह्युमन रिसोर्सेस जनशक्ति हामीसँग छ, त्यो पनि काठमाडौँमा मात्रै सीमित छ होइन। सानोतिनो बिरामीलाई पनि जिल्लाबाट प्रदेशबाट काठमाडौँमै ल्याउनु पर्ने अवस्था छ। त्यस कारण यी सबै कुराहरू चाहिँ वास्तवमा केही क्षमता अभिवृद्धि, केही चाहिँ नीति नियममा सुधार र केही चाहिँ समन्वयको पनि हामी कहाँ एकदमै समस्या देख्छु मैले। एउटा त संस्था संस्था बिचको समन्वयमा एकदमै कमी छ, तिनै तहको सरकारको बिचमा समन्वय एकदमै कमजोर छ। हामीले यो सालको भन्दा अघिल्लो सालहरूका चाहिँ विपदलाई हेर्ने हो भनेदेखि चाहिँ त्यो सरकार अन्तर मन्त्रालयको समन्वयमा धेरै सुधार गर्नुपर्ने ठाउँ छ। केन्द्रको सरकार, सङ्घीय सरकार र प्रदेश सरकार र त्यसपछि स्थानीय सरकार बिचको समन्वय एकदमै कमजोर छ, त्यसलाई धेरै सुधार गर्नुपर्छ। भएको सीमित साधन स्रोतहरूलाई हामीले सही सदुपयोग गर्न सकेका छैनौँ र सूचनाको आदान प्रदान चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर, म फेरि आउँछु। म एकचोटि हलतर्फ जान चाहेँ, यहाँहरूको केही प्रश्नहरू भएमा।
म नेपाल भाषा मङ्काल क्लबको अध्यक्ष हिराकाजी महर्जन। जसरी रेड क्रसले ठाउँ ठाउँमा कार्यालय उपसमिति गठन गरेर यो रेड क्रस सामानहरू उपलब्ध गराएको छ भने हाम्रो जलन व्यवस्थापन सम्बन्धी यस्तो शिक्षा दिने र अन्त ठाउँ ठाउँमा यसरी समिति उपसमिति बनाएर त्यसको जलन व्यवस्थापनको आवश्यक इन्स्ट्रुमेन्ट अथवा सामग्रीहरू व्यवस्थापन गर्नुभएको छ कि छैन एक। दोस्रो चाहिँ स्कुल लेभलमा बालबालिकाहरूलाई पठन पाठनमा कोर्सको रूपमा यो जलन व्यवस्थापन सम्बन्धी राख्नुपर्छ भन्ने मेरो माग छ। दोस्रो, अब हामीले त थाहा छ, तर थाहा पाएर पनि अब अपरझट एक्कासी आउने, हामीलाई थाहा नपाइकन सल्लाह गरेर आउने होइन। यो व्यवस्थापनको लागि तपाईँहरूले यो ठाउँ ठाउँमा यसको व्यवस्थापन सम्बन्धी शिक्षा दीक्षा दिने, ज्ञान जानकारी दिने किसिमको ब्रोसरदेखि लिएर सम्पूर्ण सामग्रीहरू सामुदायिक क्षेत्रमा चाहिँ यो व्यवस्थापन गर्नुभएको छ कि छैन भन्ने मेरो जिज्ञासा छ। धन्यवाद।
म निर्मल प्रधानाङ्ग, हार्ट क्लब नेपालको अध्यक्ष। डाक्टर राईले चाहिँ नि अहिले प्रस्तुति गर्दाखेरि उहाँले एउटा चाहिँ नि राम्रो कुरा के गर्नुभयो भने यो जलनको उद्धार गर्दाखेरि यो ट्राइएज, अन्डर ट्राइएज र ओभर ट्राइएजको कुरा गर्नुभयो। उद्धारकर्ताले चाहिँ नि अस्पताल ओभर क्राउडेड नहोस् भनेर छुट्याउन सक्नुपर्छ कि कसलाई चाहिँ नि इमर्जेन्सी छ, कसलाई छैन। अब जहाँसम्म यो जलनको कुरा छ, यो मान्छेलाई चाहिँ नि एक जिउमा चाहिँ नि सानो टुक्रा पोल्यो भने पनि अत्यन्तै दुख्छ, पुरा जल्यो भने पनि दुख्छ। अब तपाईँहरूले अब यो जलन भनेको चाहिँ नि उसको बाहिरी जलनभन्दा पनि भित्री भित्री कति चाहिँ नि उसको प्रब्लम छ त्यसबाट एसेस गर्नुपर्छ। तपाईँहरूले उद्धारकर्ता, मैले यहाँ थापाजीको नाउँ चाहिँ नि उहाँले बारम्बार लिइराख्नु भएको थियो उद्धारकर्ताको रूपमा। मैले थापाजीलाई के प्रश्न गर्न खोजेँ भने तपाईँहरूले अन्डर ट्राइएज र ओभर ट्राइएज कसरी छुट्याउनुहुन्छ? के भएमा चाहिँ नि तपाईँलाई लाग्छ कि यो पेसेन्ट एकदम सिरियस हो र यो चाहिँ नर्मल हो? जस्तो कि भर्खर हाम्रो सिडिओ साहेबले पनि भन्दै गर्नुभएको थियो, मान्छे बोल्दा बोल्दै एकैछिनमा मर्नु पऱ्यो, तर ऊ चिच्याइरहेको त थिएन। त्यस कारण चाहिँ नि अब यसको के क्राइटेरिया हो एकचोटि खुलस्त पारिदिनु होला।
मेरो चाहिँ प्रश्न नमस्कार, मेरो नाम अनिल। मेरो चाहिँ प्रश्न चाहिँ मलाई चाहिँ यहाँ सरहरूले भन्नुभएको एकदम कुराहरू एकदम मैले I was enjoying. Nepal burn फाउन्डेसनलाई धन्यवाद यो वर्कसपको लागि। मैले चाहिँ जान्न चाहेको चाहिँ हाम्रो चाहिँ सरले भन्दै राख्नु भएको थियो कि हाम्रो पेसेन्ट ट्रान्सफर सिस्टम चाहिँ राम्रो छैन, किनभने हामीले रेस्क्यु गर्छौँ, रेस्क्यु गरेपछि चाहिँ पेसेन्ट चाहिँ हाम्रो रेस्क्यु राम्रो हुँदैन। अनि प्रहरीको सरले भन्नुहुन्थ्यो कि त्यो टिमलाई पनि यो विषयमा चाहिँ ज्ञानको चाहिँ बर्नको चाहिँ रेस्क्युको सम्बन्धी अलिक थप चाहिन्छ भन्ने कुरा गर्नु भएको थियो। म चाहिँ तालिम, विभिन्न खाले तालिम, जलन सम्बन्धी तालिम चलाउने काम गर्छु। मलाई चाहिँ सरहरूको चाहिँ त्यो रेस्क्यु टिममा चाहिँ कस्तो कस्तो मेन पावर हुनुहुन्छ भन्ने कुरामा चाहिँ जान्न मन लागेको। स्वास्थ्यकर्मी अथवा चाहिँ त्यसमा चाहिँ अब भनौँ न प्रहरीको साथी मात्रै रेस्क्यु गर्ने, के अरे रेस्क्यु गर्न जान्ने मात्रै हुनुहुन्छ कि अथवा चाहिँ त्यसमा स्वास्थ्यकर्मी हुनुहुन्छ अथवा त्यो ग्रुपमा चाहिँ एम्बुलेन्स जान्छ, के जान्छ, कसरी जान्छ भन्ने कुरा चाहिँ जान्न मन लागेको। धन्यवाद।
भन्छु। पहिलो कुरा जुन अन्तिम भाइले सोध्नुभयो, डाक्टर किरण नकर्मी र मैले सधैँ एउटा कुरा के गर्ने गरेको छु भने विश्वमा एम्बुलेन्स हुन्छ, हामी कहाँ चाहिँ बत्ती भएको ट्याक्सी छ भन्ने गरेको छु। न त्यो एम्बुलेन्स ड्राइभर स्वास्थ्यकर्मी हुन्छ, न त्यो एम्बुलेन्समा अर्को कुनै स्वास्थ्यकर्मी हुन्छ। उसको सिम्पल काम के भने बिरामीलाई बोकेर ट्याक्सी सरह अस्पतालको ढोकासम्म पुर्याइदिने। त्यहाँले पहिलो कुरा हामीले एम्बुलेन्स सेवा भनेको नेपालको के हो त्यो राम्ररी बुझौँ। उहाँ अघि सरले भन्नुभयो कसरी छुट्याउनुहुन्छ, उर्लाबारीबाट 26 जना ल्यायौँ हजुर, होइन? त्यहाँको डक्टर्सहरूसँग, त्यहाँको स्थानीय व्यक्तिहरूसँग सबैसँग कुरा गऱ्यौँ। पहिलो एयरक्राफ्टमा ल्यान्ड गर्ने को आएछन् भने सबैभन्दा कम जलेका बलिया जति पहिला आएछन्। डक्टरको कुरा सुने पो त हजुर, किनभने यहाँले जुन प्रश्न गर्नुभयो जलन भनेको जति सतही जलन हुन्छ त्यति बढी पोल्छ। डिप बर्न्सले तपाईँको नर्भ्स ड्यामेज गर्ने भयो भने त्यसको पेन कम हुन्छ। त्यसैले जसलाई सतही जलन हुन्छ त्यो बढी उफ्रिन्छ, बाँकी शारीरिक रूपमा अरूभन्दा बलियो पनि हुन्छ। त्यसैले हाम्रो पहिलो जुन 26 जनामा 17 जना आउनुभयो, सबैभन्दा कम जलेका बलिया आउनुभयो। सेकेन्ड फ्लाइटमा चाहिँ एक्चुअली जलेका मान्छेहरू सेकेन्ड फ्लाइटमा आउँदा दुर्भाग्यवश उहाँहरू कतिजनालाई बचाउनु पनि सकिएन। अन्तर्काल त धेरै थिएन, तर एज अ रेस्क्युअर के हुन्छ भने अलिकति छिटो आइदिए भए त्यो सजिलो हुन्थ्यो कि। अब जस्तो अरूको कुरै नगरौँ, शानदार मौका कमल पोखरी काठमाडौँको मुटुमा भएको टाटा मोबाइलमा कोचेर 11 जना ल्यायो। अरू कुनै विकल्पै थिएन, किनभने त्यो बाटोभरि टिकटक बनाउनेको यति ठुलो भिड थियो सङ्ख्या, होइन? न प्रहरीले भने कोही मान्छ, न त्यो भनौँ न एउटा हामी सबै सोसल रेस्पोन्सिबिलिटी पनि मानेर दुर्घटना घटिसकेपछि हामी त इमर्जेन्सी भेहिकल ठाउँमा जान दिँदैनौँ फोटो खिच्न छोडेर। यो चाहिँ हाम्रो एउटा सोसल मोरल डिसिप्लिनको पनि प्रश्न आइरहेको छ, होइन? र जहाँसम्म उहाँ अघि पहिलो उहाँले सोध्नुभयो, हामी सक्दो बोलाएका स्कुलहरूमा पनि जान्छौँ, होइन? स्कुलको पाठ्य पुस्तकमा यो चिजहरू हुनुपर्छ भनेर कराएको 20 वर्ष भयो। कराउन कुनै मन्त्री बाँकी छैन, कुनै मन्त्रालय बाँकी छैन, छाप्दैनन्। कुरा के हो उहाँहरूलाई थाहा होला, होइन? जस्तो सिम्पल प्राइमरी हेल्थ केयरको बारेमा अरू त छोडिदिउँ, एसिड आक्रमण सम्बन्धीको तेजाबको बिल ल्याउँदाखेरि मैले व्यक्तिगत रूपमै कम्तीमा अन्त काहीँ नछापे पनि केमिस्ट्रीको बुकमा केमिकल बर्नको फर्स्ट एड छापौँ भन्दा त्यो त मान्नुहुन्न, होइन? प्रयास गर्न थालेको 23 वर्ष भयो, अहिलेसम्म थाक्या छैन। हेरौँ कति गर्न सकिन्छ। यहाँहरूमध्येको अरू कसैलाई।
हजुर, धन्यवाद। म नेपाल प्रहरीतर्फ भने चन्द्रबहादुर थापा सरले चाहिँ अघि टिममा को को हुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुरा आएको थियो, अलिकति स्पष्ट पारिदिनु अनुरोध गर्दछु।
हस् हस्, thank you. यो अघि मैले तालिमको अवस्था त अलिकति हाम्रो त्यति सन्तोषजनक छैन नै भनेर भनिसकेँ। रेस्पोन्स त हामीले गर्नै पर्छ, जाने पनि नजाने पनि त्यो विपदका जुनै पनि प्रकारका घटना घटे पनि प्रहरी पुग्नै पर्छ, त्यो हाम्रो दायित्व हो। अब त्यो कस्तो ढङ्गले कसरी त्यसलाई ट्याकल गर्छ, कसरी टेक्निकल्ली काम गर्छ भन्ने चाहिँ फेरि त्यो क्राफ्ट र चाहिँ ट्रेनिङसँग रिलेटेड कुरा भयो, होइन? अब रह्यो जस्तो विपद व्यवस्थापनसँग रिलेटेड हाम्रो जुन कार्यालय छ, त्यहाँबाट जाने रेस्क्यु टिममा चाहिँ एमएफआर सहितको भनेको विपदको प्रकृति, जस्तो त्यहाँनिर क्युआरटी हुन्छ एउटा 25 जनाको इन्स्ट्रक्टर कमान्डमा, भ्यालीको मात्रै कुरा गरेँ मैले, बाहिरको भएन, अब हाम्रो काठमाडौँको अवस्था मात्रै बारे मैले जानकारी गराएँ। अनि कुनै जस्तो विपदसँग रिलेटेड घटनाको जानकारी भयो भने केसँग रिलेटेड, आगोसँग हो कि पानीसँग हो कि अथवा चाहिँ भूकम्पसँग रिलेटेड हो कि, त्योसँग रिलेटेड सामान चाहिँ हामी ट्रकमा, त्यो रेस्क्यु ट्रक हुनु पर्यो, त्यो छैन हामीसँग भएको जे ट्रक छ त्यसैमा रेस्क्यु ट्रकको रूपमा डेभलप गरेका छौँ, त्यहाँ चाहिँ रिलेटेड सामान हुन्छ। र हामीसँग टिममा लगभग जस्तो एमएफआर जस्तो अहिले बर्नसँग रिलेटेड यो कार्यक्रम भएको हुनाले यहाँ यो बर्नसँग रिलेटेड अब धेरै धेरै त्यो बर्नसँग एकदमै एक्सपर्ट हुने गरी त्यस्तो कोर्समा त डेभलप गरिएको छैन, तर सामान्य यो जलनसँग रिलेटेड कुरा र यसको प्राथमिक उपचारसँग जानकार राख्न सक्ने गरी चाहिँ एमएफआर टिम हुन्छ। यो फर्स्ट यो चाहिँ मेडिकल रेस्पोन्डरको रूपमा तालिम प्राप्तै हुन्छ। तर यो जिल्लामा अनि अन्य सबै ठाउँमा चाहिँ त्यो नहुन सक्छ, किनभने सबैले यो तालिम गर्ने अपर्च्युनिटी पनि पाएको हुँदैन। यो प्रदेश स्तरमा भएको गुल्मामा पनि एमएफआर टिम छ, तर पर्याप्त मात्रामा छैनन्, मिनिमम मात्रामा छन्। र परेको अवस्थामा जस्तो अस्ति पनि एउटा यो ट्रेड युनियनसँग रिलेटेड घटना भएको थियो, यो बर्नभन्दा फरकै भए पनि त्यहाँ अन the spot चाहिँ एकजना बित्नु भएको थियो, त्यो एउटा डिबेटको विषय हुनसक्छ। त्यहाँ सिपिआर दिन सकेको भए के हुन्थ्यो कि भनेर डाक्टर साहबहरूले उठाउनु भएको छ। यो हाम्रोभन्दा हाम्रो इन्टरनली त हामीले कुरा गरि नै राखेका छौँ। भनेको मतलब के भने एउटा सिपिआर दिन सक्ने सम्मको एउटा प्र्याक्टिकली राम्रै ऊ भएको एमएफआर टिम हुन्छ, त्यहाँ फायरसँग रिलेटेड रेस्क्युर हुन्छन्, पानीसँग छुट्टै रिलेटेड टिम हुन्छ, तर बर्नसँग मात्रै भन्ने हुन्न, त्यहीभित्र नै हो। यसको सँगसँगै अलिकति सर अन्य सरहरूलाई सोधेको कुरालाई पनि अलिअलि म जोडौँ। अब यो प्रहरीले चाहिँ टिकटक भिडियो यो व्यापक मात्रामा चाहिँ यो यसले समस्या रेस्क्युमा व्यापक समस्या आएको छ। जस्तो जुन स्ट्रेन्थमा प्रहरीले वा रेस्क्युरले अथवा कम्युनिटीको पनि चाहिँ स्थानीय तहको चाहिँ रेस्पोन्डरहरूले चाहिँ काम गर्नुपर्ने जुन त्यो एउटा स्मुथनेस हुन्छ, त्यो चाहिँ अहिलेको यो के हो थाहा छैन, यो सामाजिक सञ्जालमा अपलोड गर्ने, भाइरल हुने, टिकटक बनाउने, भिडियो बनाउने, यस्तो कुराले दुईवटा कुरा, एउटा काममा बाधा परेको देखिन्छ, अपरेसनलाई चाहिँ ह्याम्पर गरेको देखिन्छ, र अर्को यो मोरालिटीको प्रश्न, सरले भने जस्तै हामी इथिकल भयौँ कि भएनौँ हेरेर चाहिँ जस्तो भिडियो बनाउने हो कि त्यहाँ सपोर्ट गर्ने हो भन्ने चाहिँ यो एउटा प्रहरीले सम्झाइरहेको हुन्छ। त्यहाँ कम्तीमा यो कम्युनिटी स्तरमै चाहिँ यसको चाहिँ अलिकति चेतनाको स्तर बढ्नुपर्छ कि भन्ने हामी महसुस, त्यो बाधा व्यवधान हामीले पनि फिल गरेका छौँ। र सँगसँगै मलाई लाग्छ यो अलिकति यो प्यानल डिस्कसन भएको हुनाले सायद यो पोलिसी लेभलमा पनि यो कुरा उठेर यदि विपदको, म कानुनको पनि विद्यार्थी भएको हुनाले र कानुनलाई पनि कहीँ इन्डोर्स गर्नुपर्छ कि, जस्तो विपदको मेगा कुन स्तरको विपद होइन, सामान्य विपद हो कि त्यो त एउटा क्याटेगोराइज गरेर मेगा डिजास्टरमा अथवा ठुल्ठुला विपदमा चाहिँ भिडियो बनाएर बस्छ र सिर्फ त्यो भिडियो बनाउने प्रयोजनको लागि मात्रै कसैले डिस्टर्ब गरेको छ भने त्यसलाई क्रिमिनलाइज गर्ने हो कि, क्रिमिनलाइजेसन गर्ने हो कि होइन, अपराधीकरण गर्ने हो कि, त्यो चाहिँ राज्यको संसदले सम्म त्यो। तर यहाँ धेरै विपदसँग रिलेटेड एक्सपर्ट हुनुभएको हुनाले त्यो भिडियो र चाहिँ यो जुन सामाजिक सञ्जालको विषयवस्तु चाहिँ हामीले विशेष गरी सुरक्षा निकायले रेस्क्युरले काम गर्ने सिलसिलामा त्यो बाधा फिल भएको हुनाले त्यसलाई चाहिँ अलिकति क्रिमिनलाइजेसनको प्रोसेसमा नीतिगत रूपमै चाहिँ त्यहाँ छिराउनुपर्छ कि भनेर मेरो आग्रह छ। अब त्यो लगायत यहाँ सामुदायिक स्तरमा चाहिँ म एउटा अर्को पनि जानकारी के गराएँ भने जस्तो कोर्समा हाल्ने कुराहरू सरहरूले गरि नै राख्नु भएको छ पहल, त्यसमा के कति भयो त्यो सरले जाहेर गरिसक्नुभयो। यो समुदाय स्तरमा हामीले विपद व्यवस्थापन कार्यालय सामाखुसीबाट पनि अनुरोध आएको खण्डमा विशेष गरी यो सामान्य होइन यो आगलागी होइन भूकम्पमा कसरी सेफ हुने भनेर हामी हाम्रो आफ्नै एउटा कोर्स डेभलप गरेका छौँ। हामीलाई चाहिँ त्यस्तो पत्र वा रिक्वेस्ट आयो भने हाम्रो दक्ष प्रशिक्षकले सामुदायिक स्तरमै आएर चाहिँ तालिमहरू गराइराखेको छ। यो यहाँहरूलाई मैले जानकारी गराएँ, धेरैलाई थाहा पनि छ। यो अब यो खासमा मैले यो अलिकति भयावहको कस्तो भयावह अवस्था छ भनेर अलिकति म थोरै डाटा पनि भन्न चाहन्छु। यो चाहिँ आउट अफ ऊ पनि हो सरलाई कम्तीमा यो बर्नसँग रिलेटेड यो ऐनले समेटेको कुरा हामीलाई आज यो आगलागी र चट्याङको मात्रै यहाँ छ, तर यसमा चाहिँ एसिड एट्याक भयो, पेट्रोल युज गरेर, त्यसै ग्यासबाट र अन्य जलनहरूका कुराहरू छैनन्। हामी विपद व्यवस्थापन कार्यालय भएकोले रिलेटेड थोरै म एउटा वर्षीय थोरै डाटा मात्रै प्रस्तुत गर्न चाहन्छु जसले चाहिँ अलिकति कस्तो स्थिति हो भन्ने जनाउँछ। जस्तो यो चाहिँ 79-80मा चाहिँ यो नेपाल प्रहरीसँग भएको डाटामा आगलागीमा चाहिँ 109जना मान्छेको मृत्यु भएको छ आगलागी भएर है। अब यसका विविध प्रकारका छन्, त्यसमा चाहिँ अनि त्यस पछाडि अब चट्याङमा चाहिँ 58जनाको मृत्यु भएको छ हो। त्यसै गरी यो चाहिँ यो वर्षमा चाहिँ आगलागीका घटना हजुरको चाहिँ यो 3779वटा घटना भयो, साना ठुला घटना रिपोर्टेड घटना भएको छ होइन। 290वटा चाहिँ चट्याङ परेको स्थिति छ। अनि त्यसरी 80-81मा चाहिँ मानवीय क्षति यो 137जना आगलागी र चट्याङबाट 54जनाको मृत्यु भएको छ। र यो स्थिति हेर्दाखेरि भयावह स्थिति छ है। यो पछिल्लो वर्षकै कुरा गर्ने हो भने, अहिले चालु वर्षकै कुरा गर्ने हो भने म यहाँ थोरै जानकारी गराएँ। जस्तो आगलागीबाट यो चालु वर्ष होइन, यो आर्थिक वर्षभन्दा पनि वैशाख 1 गतेदेखि यो चाहिँ 31जनाको मृत्यु भइसकेको छ आगलागीबाट र चट्याङबाट 44जनाको मृत्यु भएको छ। भनेको हामी यो चाहिँ स्थिति भयावह छ र यसमा काम गर्नु, थप काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो समुदाय, राज्य स्तर हामी सबैले महसुस गरेकै छौँ। धन्यवाद।
हजुर, मैले अलिकति जोड्न चाहेँ यहाँ प्रस्तुतकर्ता प्रस्तुत डाक्टर शङ्करमान राईज्यूलाई चाहिँ अघि ट्रायजको बारेमा पनि एउटा क्वेरी आएको थियो, त्यसको अझ अलिकति स्पष्ट पार्नको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो लेख्दाखेरि चाहिँ ट्रायाज जस्तो छ, तर त्यसलाई भन्दा चाहिँ ट्रियाज भन्छौँ है हामी, ट्रियाज भन्छौँ। त्यो चाहिँ अघि मैले ओभर ट्रियाज र अन्डर ट्रियाजको कुरा गरेँ। त्यो कस्तो भन्दाखेरि जस्तो भनौँ किर्तिपुर अस्पताल अहिले जलन उपचारको लागि सबैभन्दा सोफिस्टिकेटेड अस्पताल भनौँ अहिलेको लागि होइन। त्यो अस्पतालमा हामीले कस्तो खालको बिरामी पुर्याउनु पऱ्यो भने जो चाहिँ अलिक जटिल जलन भएको बिरामी पुर्याउनु पर्ने। अनि अघि थापा सरले भने जस्तो, उज्जवल सरले भने जस्तो सबभन्दा कम जलेको बिरामी त्यहाँ पुर्याएको छ, त्यो चाहिँ भएन। त्यसले गर्दाखेरि के भने त्यो धेरै जलन नभएको बिरामी त्यहाँ पुग्दाखेरि त्यो धेरै जलन नभएको बिरामी त हामी अरू ठाउँमा पनि उपचार गर्न सक्थ्यौँ नि भनेको। त्यसै गरेर अरू सामान्य उपचार गर्ने ठाउँमा चाहिँ एकदमै धेरै जलेको बिरामी त्यहाँ पुर्याइयो भने त त्यो बिरामी त त्यहाँ मर्ने भयो, उसलाई त भेन्टिलेटर नै चाहिने होला अथवा क्रिटिकल केयर भन्छौँ हामी, एकदमै त्यो के भन्छ त्यसलाई सघन उपचार दिनपर्ने खालको टिम अथवा त्यस्तै खालको अक्युपमेन्ट भएको, त्यस्तै खालको चाहिँ इन्फ्रास्ट्रक्चर भएको ठाउँमा पुर्याउनु पर्ने, तर त्यो चाहिँ अर्कै ठाउँमा पुग्यो, सामान्य उपचार गर्ने ठाउँमा मात्रै पुग्यो भने त्यसले पनि दुइटालाई फाइदा गरेन। तर त्यो दुइटालाई दाँच्ने हो भने चाहिँ त्यो चाहिँ अन्डर ट्रियाज भन्नाले धेरै जलेको तर सामान्य अस्पतालमा पुग्यो भने त्यो चाहिँ खतरा भयो भन्न खोजेको मैले। तर त्यो छुट्याउन गाह्रो रहेछ। जस्तो उर्लाबारीकै कुरामा अब उज्जवल सरले पनि धेरै कोसिस गर्नुभयो, मैले पनि त्यहाँको अब हाम्रो अहिलेको जो यहाँ अब एमसी हुनुहुन्छ उहाँले त्यहाँ कोअर्डिनेट गरिराख्नु भएको थियो, त्यहाँ बसेर त्यहीँ विराटनगरमै भएर सिडिओसँग, मेयरसँग, उहाँहरूसँग कोअर्डिनेट गरिराख्नु भएको थियो। अब हामीले चाहिँ के भनिरहेको थियौँ भने ती सबै बिरामीहरू अहिलेको अहिले सबैलाई उडाउन जरुरी छैन। साँझ हामीले थाहा पाएको, सरबाट हामीले साँझ थाहा पायौँ। त्यो चाहिँ त्यही राति, किनभने प्लेन त राति पनि चलिरहेको थियो त्यो बेलामा, त्यो राति म काठमाडौँबाट विराटनगरमा फ्लाइ गरेर गएर ती सबै बिरामीहरूलाई, 50वटै बिरामीहरूलाई हेरेर अनि त्यहाँबाट को कोलाई कहाँ कहाँ लिएर आउनु पर्ने हो त्यसरी निर्कोल गरौँ भनेर सिडिओ साहब र मुख्यमन्त्रीज्यूलाई पनि, है मुख्यमन्त्रीज्यूसँग पनि थापा सर एकदमै त्यो बेलामा कम्युनिकेसनमा हुनुहुन्थ्यो। त्यो सब कुरा गर्दाखेरि के भन्यो भने 2 घन्टा पछाडि हामीलाई के भनियो भने यहाँ टिकट मिलाउन थालिसकियो। उहाँले के भन्नु, होइन होइन डाक्टर साहब यस्तो भयो कि कोही पनि यहाँ बस्नै चाहँदैन, काठमाडौँ लान सक्ने त म पनि त जानु पऱ्यो नि, म पनि त जानु पऱ्यो नि भनेर सामान्य जलेको पनि काठमाडौँ नै आउने भयो। सबभन्दा पहिले त सामान्य जलेकै आयो, अघि नै कुरा हामीले सुनिहाल्यौँ। त्यस्तो खालको अलिकता त्यो मास क्याजुअलिटी त भयो, त्यो मास साइकोलोजीले पनि त्यो के भन्छ त्यसलाई नेपालीमा के भन्छ कुन, त्यो धेरै मान्छेको एउटै के, अब अस्ति जेनजीमा हामीले देखिहाल्यौँ होइन मान्छेको साइकोलोजी। अब त्यो सबै मान्छेलाई अहिले सबैलाई अहिले अगाडि राखेर बाबु तपाईँहरूले गरेको काम अहिले पनि ठिकै लाग्छ र भन्दाखेरि अलिक फरक विचार पनि आउन सक्ला अहिले होइन, अब त्यो ध्वस्त भएको देख्दाखेरि।
तर त्यो बेलामा त त्यो थिएन नि त। के भत्काउने, कसलाई मार्ने, के बिगार्ने, के जलाउने बाहेक त उहाँहरूको दिमागमा त केही पनि देखिएन। के को रिस हो भन्दाखेरि अर्कै छन्, व्यवस्था ठिक भएन, के अरे घुसपैठ धेर भयो, के भन्छ त्यसलाई, अव्यवस्था त धेर भयो भनेको नभयो, सिंहदरबार जलाएर त्यो त निको त हुँदैन होला त्यो त, होइन त। एनिवे त्यस्तो खालको अलिकति अप्ठ्यारो पर्ने रहेछ कि सर। तर आइडिया चाहिँ के हो भने त्यो जुन ठाउँमा हजुरले अघि पनि राम्रै प्रश्न गर्नुभएको छ, जहाँ घटना भयो त्यो घटनामा गर्ने ट्रियाज त्यति सजिलो छैन, किनभने त्यहाँ त डाक्टर त पुग्या हुँदैन, हामीले डाक्टर त पुर्याउन सक्दैनौँ। तर त्यहाँ अघि प्रहरी बलको कुरा भयो, उहाँहरूको अहिले मैले हेर्दाखेरि सबैभन्दा तयारी चाहिँ राम्रो तयारी उहाँहरूकै छ विपदको लागि चाहिँ, किनभने फर्स्ट रिस्पोन्डर त झन्डै झन्डै अहिले प्रहरी नै हो नि त, देशभरि नै जहाँ पनि कुनै विपद पर्दाखेरि। तर के हो भन्दाखेरि जलन सम्बन्धीको चाहिँ विपदको बारेमा छलफलै भएको छैन। सरहरूले त्यहाँ जुन विपदको ट्रेनिङ दिनुहुन्छ त्यसमा कति दिनको ट्रेनिङ हो कुनै त्यो, त्यसमा हामीले 2 घन्टा जति हामीले गएर ट्रेनिङ दिन्छौँ, त्यसले पुग्दैन। त्यो सरले नै अघि नै भनिहाल्नुभयो, त्यसले पुग्दैन, साँच्चै नै ट्रेनिङ दिनुपर्छ। त्यसै गरेर अर्को ग्रुपको ट्रेनिङ गर्नुपर्ने चाहिँ एम्बुलेन्स ड्राइभरहरूलाई पनि, त्यो पनि छ। अब लामै कुराहरू छन्, पछि
हजुर, हस्, धन्यवाद। म अब यहाँलाई जानकारी गराउँ, मैले यहाँ थाहा पाएसम्म माइकको भन्दा हलको आवाज अलिक ठुलो भएकोले गर्दा कार्यक्रम छोट्याउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यो कार्यक्रम सञ्चालकले फेरि बुझ्नुपर्छ अरे होइन, म तैपनि किनभने अब फेरि कार्यक्रम यस्तै त फेरि एक दिन त हुँदैन फेरि अब यो, अनि केही एक दुईवटा प्रश्न जोड्छु अनि त्यहाँबाट म क्लोजिङतर्फ लागेको कुरा यहाँहरूमा राख्न चाहन्छु। म स्काउटतर्फ जान चाहेँ। यहाँ अघि करिकुलमको कुरा पनि निक्लियो अनि 20औँ वर्षदेखि 10औँ वर्षको कुरा करिकुलममा आएको पनि आएको छैन भन्ने कुरा छ। म यहाँ बस्दा बस्दै मलाई दिमागमा के आयो भने अघि यहाँले भन्दै गर्दाखेरि विभिन्न उमेर समूहको स्काउट समूह छ, त्यो समूहमा यो एउटा जलन सम्बन्धी एउटा करिकुलम बनाएर उहाँहरूलाई पढाएर पढ्न दिएर ओपन बुक सिस्टम गराएर नलेज बढाउन सकिन्छ कि सकिँदैन, यहाँलाई के लाग्छ? यहाँ स्वास्थ्यकर्मी पनि पर्नुभएछ, अलिकति स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद फेरि पनि प्रश्नको लागि। नेपाल स्काउटले गर्ने थुप्रै कामहरूमध्ये नेपाल स्काउटले सञ्चालन गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमध्ये विपद व्यवस्थापन पनि एउटा हाम्रो मुख्य काम हो, जसलाई हामीले आफ्नो प्रमुख जिम्मेवारीको रूपमा लिएर अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा रहेर चाहिँ हामी नेपाल स्काउटसँग केन्द्रदेखि लिएर प्रदेश हुँदै स्थानीय लेभलसम्म, स्थानीय तहसम्म एउटा डिजास्टर म्यानेजमेन्ट टिम छ हामीसँग, जसलाई चाहिँ हामीले ट्रेन पनि गर्छौँ। मैले अघि नै भने त्यो ट्रेन गर्दा चाहिँ डिजास्टरसँग रिलेटेड सबै कुराहरूलाई चाहिँ एउटै प्याकेजमा ल्याएर बरु समय अलिक बढी 3 दिन 4 दिन 5 दिन, लास्ट इयर मात्रै पोखरामा 6 दिनको तालिम भएको थियो डिजास्टरलाई लिएर, त्यसैभित्र इन्क्लुड भएर चाहिँ हामीले कार्यक्रम अथवा तालिम गर्ने गरेका छौँ। जलनलाई नै भनेर छुट्टै कार्यक्रम आयोजना नभए पनि तर जलनको विषयलाई लिएर व्यापक छलफल र त्यससँग सम्बन्धित रहेर हामीले तालिम चाहिँ अवश्य दिने गरेका छौँ, लिने गरेका छौँ र हाम्रो स्वयंसेवी साथीहरूले चाहिँ त्यससँग सम्बन्धित काम पनि गरिराख्नु भएको छ।
हस्, म विज्ञजीतर्फ जान चाहेँ एउटा प्रश्नको लागि चाहिँ। यहाँ अहिले हलमा धेरै कुरा उठ्यो होइन, मानबहादुर थापा सरलाई सोध्न चाहेँ। मैले अघि पनि जोडेको प्रश्न फेरि पनि जोड्ने प्रयास गर्दैछु। खासमा के भन्दा यहाँ के चाहिरहेको भन्दा चाहिँ अब जलनको प्रकोपको व्यवस्थापन गर्न चाहिँ केही टुल्सहरू छ हामीसँग, अथवा त्यो पत्ता लगाउनुपर्छ अथवा बनाउन बाँकी छ यहाँको भोगाइमा? मैले फेरि दोहोऱ्याएँ, जलन प्रकोप व्यवस्थापन यहाँ विज्ञको हैसियतले जलन प्रकोप व्यवस्थापन गर्नको लागि हामीसँग केही टुल्सहरू यो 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 गऱ्यो भने हुन्छ भन्ने छ, अथवा बनाउन बाँकी छ, अथवा यो यो कुरा बनाउन नै पर्छ त्यसले गर्दा मात्रै व्यवस्थापन गर्न सकिन्छ भन्ने त्यस्तो केही छ यहाँहरूसँग मापदण्डहरू?
मैले चाहिँ यो स्पेसिफिक डिजास्टर हेर्दिनँ, इन जेनरल डिजास्टर कुरा गर्छु। त्यसले गर्दाखेरि म अघि शङ्करमान सरले भनिसक्नु भएको छ त्यसमा के चाहिँ एउटा दुई चारवटा तपाईँहरूलाई म राम्रो नेपालले गरेका राम्रा प्रयासहरू विपद जोखिम न्यूनीकरणमा म तपाईँलाई भन्न चाहन्छु भनेदेखि चाहिँ मैले जुन जुन देशमा करिब करिब 12-13वटा देशमा बसेर काम गर्ने मौका मिल्यो। म जहाँ बसेँ त्यहाँको त्यो सरकारसँग युएनको काम भनेको सरकारलाई सपोर्ट गर्ने हो र त्यो बेलामा चाहिँ प्रायः सबै देशको शिक्षा मन्त्रालय र त्यस पछाडि चाहिँ विश्वविद्यालयसँग बसेर हामीले मास्टर्स पिएचडी अन्डर ग्राडको प्रोग्रामहरू सुरु गर्ने गर्थ्यौँ। तपाईँलाई अब अफगानिस्तानमा काबुल युनिभर्सिटी, मालदिप्समा शिक्षा मन्त्रालय, त्यो बेला म त्यहाँ काम गर्ने त्यहाँ विश्वविद्यालय थिएन, स्कुल मात्रै थियो।
श्रीलङ्कामा युनिभर्सिटीमा, इन्डोनेसियामा युनिभर्सिटीमा, बङ्गलादेशमा भएको युनिभर्सिटीमा काम सुरुवात बेलामा स्तरीकरण गर्ने काम, क्षमता वृद्धि गर्ने काम मैले गरेँ। र नेपालमा पनि वास्तवमा विपद व्यवस्थापनको पढाइ हाई स्कुल लेभलमा हुन्छ। 8, 9, 10 कक्षाको पाठ्यक्रमका विभिन्न विषयहरूमा चाहिँ केही न केही विपदका चाहिँ पढाइहरू हुन्छ, बेसिक लेभलमा छ, त्यसलाई केही सुधार गर्नुपर्ने छ। र जलन स्पेसिफिक भनेर त्यस्तो मैले चाहिँ जलनमै धेरै काम गरेको छैन। र नेपालमा एउटा जलन जस्तै अर्को एउटा अघि पनि हाम्रो इन्सपेक्टर साहबले भन्नुभयो, के अरे चट्याङ, नेपालमा चट्याङ चाहिँ एउटा नयाँ विपदको रूपमा आइरहेछ। करिब करिब हरेक वर्ष 92 देखि 94 जना मान्छेको मृत्यु हुन्छ र धेरै कम मात्रै संस्थाले यसमा काम गरेको छ। त्यो बेला म एसियाली विपद पूर्व तयारी केन्द्र एडिपिसी भन्ने संस्थाको नेपाल प्रमुखको रूपमा काम गरेँ। मैले यो Nepal Academy of Science and Technology, त्यसपछि शिक्षा मन्त्रालय, त्रिभुवन विश्वविद्यालय, केही आइएनजिओ र गृह मन्त्रालयसँग बसेर हामीले चट्याङको चाहिँ चट्याङबाट कसरी बच्ने भन्ने स्ट्यान्डर्ड डेभलप गरेको छ, चट्याङको कोर्स करिकुला डेभलप गरेको छ, पब्लिक अवेरनेसको मेटेरियल्स डेभलप गरेको, जुन चाहिँ वास्तवमा हामीलाई जलनमा पनि काम हुन्छ। र मलाई लाग्छ अहिले हाम्रो टङ्क डाक्टर साहबले चाहिँ, दाई डाक्टर साहबले पक्कै पनि थुप्रै काम यसमा गर्नु भएको छ। जलन स्पेसिफिक चाहिँ मैले काम गरेको छैन। हस्, धन्यवाद।
हजुर हस्, मैले अब एउटा प्रसङ्ग उज्जवल विक्रम थापाज्यूलाई जोड्न चाहेँ। हलमा हामी एउटा समूह छौँ यहाँ, यही समूहले मात्रै यो प्रकोप व्यवस्थापन गर्न के के गरिदियो भने जलनको कमी हुन सक्छ?
हाम्रो अलि विचित्रको सहर छ। थानकोटमा आयल निगमको ठुलो डिपो खोल्ने भयो भनेपछि जग्गाको भाउ बढ्यो। हिजो मात्रै अमेरिकामा एउटा कार्गो प्लेन क्र्यास हुँदाखेरि 5 वर्ग मिल आगलागी फैलिएको छ। त्यही त 5 वर्ग, 5 स्क्वायर माइल्स आगो लागेको छ। यदि हामी 5 स्क्वायर माइल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर सोच्ने हो भने कतातिर खस्छ र कताको काठमाडौँ सखाप हुने हो कसैलाई थाहा छैन। अहिले भएको तेलको डिपो चक्रपथबाट देखिने ठाउँमा भावनाले विरोध धेरै भयो, त्योलाई उठाएर अब हामी पछाडि लाँदैछौँ गल्फ कोर्सपट्टि, नदेखिने ठाउँपट्टि। योजनाकारहरूलाई सधैँ के सोध्छु भने प्लेन दायाँ खस्छ कि बायाँ खस्छ कसलाई थाहा। अघि डाक्टर साहबले भन्नुभयो जलन प्रकोप कहिले हुन्छ कहाँ हुन्छ कसैलाई थाहा छैन। हामी अरबौँ रुपियाँ लगाएर त्यो आयल निगमको ट्याङ्कीलाई 2-4 किलोमिटर टाढा लाँदैछौँ, तर रनवेकै नजिकै छ। जहाँ हेर्नुहोस्, अघि उहाँ डाक्टर साहबले देखाउनु भयो, हाम्रो प्रहरीका यहाँ हुनुहुन्छ, दुःख पर्दाखेरि पुलिसले के गरेन भन्न बडा सजिलो छ। त्यो पेट्रोल पम्पको जुन अघि म्याप देखाउनु भयो डाक्टर साहबले, त्यसमा अब ग्यासको रातो डट बनाइदिनुहोस्, काठमाडौँ सहर टाइम बम हो। तपाईँको घर पहिला पड्किने कि मेरो बेग्लै प्रश्न हो। त्यनाले यो हामी यति लापरवाही छौँ। जस्तो सिम्पल कुरा हामी के भन्छौँ भने सहरका मान्छे पढाइ लेखा जाने छ, केही गर्नु पर्दैन, नुवाकोटतिर झर्नुहोस्, सबै ग्यासको पसलेले ग्यास सिलिन्डर जति बाहिर राखेर चेनले बाँधेर राखेको छ। हामी शिक्षितले चाहिँ ग्यास सिलिन्डरभित्र राखेर सटर बाँधेर जान्छौँ घरमा, न कतै साइनबोर्ड छ न केही छ। यही गल्ली मैले भने खै आजकलको युवा युवती किन अमेरिका जान्छु, बेलायत जान्छु, अस्ट्रेलिया जान्छु भन्छन्। हामी त त्योभन्दा धेरै अगाडि छौँ। कुनै पनि सुरक्षा निकायको कुनै पनि इमर्जेन्सी भेहिकल छिर्न नसक्ने गल्लीमा हामी मिलियन डलरको घरमा बस्छौँ, त्योभन्दा मूर्ख को होला आज? र त्यसमा हामी गर्व गर्छौँ। हामी आफूले आफूलाई शिक्षित भन्छौँ। मेरै घरमा दमकल पुग्दैन, मेरै घरमा अलिकति लामो साइजको एम्बुलेन्स आयो भने पुग्दैन। त्यनाले हामी यो हलभित्र बसेको मान्छेले एउटा काम के गरिदिउँ भने गएको छेउको छिमेकीलाई यदि उहाँको ग्यास पसल छ भने एउटा साइनबोर्ड राखिदिनुहोस् न भाइ, राति पनि मान्छेलाई थाहा होस् यो ग्यास पसल हो भनेर। आपतकालीन नम्बर राखिदिनुहोस्, तपाईँको ग्यास गन्ध आयो भने हामीले कहाँ फोन गर्ने, होइन? पेट्रोल पम्पमा गएर भन्नुहोस्, आफ्नो बालबालिका जाने स्कुललाई गएर सोधिदिनुहोस् न, ए हजुर यहाँ कतै आगलागी भयो भने मेरो बच्चालाई सिकाउनु भएको छ कुन बाटोबाट भाग्ने? अस्पताल जानुहुन्छ बिरामी लिएर, त्यहाँ सोध्नुहोस् न, अक्सिजनै अक्सिजन छ हजुर, यसको फायर एक्जिट कता हो? त्यनाले हामीले आफ्नो कर्तव्य नगरेर सबै हामी खालि नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, को कसलाई हो, हामी औँला देखाउनलाई माहिर छौँ। त्यनाले यदि हलभित्र भएका मान्छेले दुईजना प्रति व्यक्ति आज हामी गएर दुईजनालाई मात्रै शिक्षित गऱ्यौँ भने 200 जना सचेत हुन्छन् र केही न केही त्यसले केही न केही परिवर्तन अवश्य ल्याउँछ। Thank you.
हजुर, धन्यवाद। म प्रहरी निरीक्षकज्यूलाई एउटा प्रश्न गर्न चाहेँ। यहाँ मलाई मनमा के लाग्यो, मलाई लागेको कुरा है, अरूलाई नहुन सक्छ, मलाई के लागेको भन्दा विपद व्यवस्थापन नेपाल प्रहरीसँग छँदैछ रहेछ होइन, अनि उहाँहरूले मात्रै गर्नुहुन्छ कि अरू मान्छे बोलाउनुहुन्छ जस्तो मनमा लागेर के जोड्न खोजेको भने विपद व्यवस्थापनको टिमले उद्धार गर्ने क्रममा लाग्दाखेरि अन्य को कोसँग सहकार्य गरेर गर्नुहुन्छ यहाँहरूले?
यो विपद व्यवस्थापनको टिममा चाहिँ जस्तो रेस्क्युको सन्दर्भमा चाहिँ फिल्डमा यहाँहरू सबैले देख्नु नै भएको छ। सेक्युरिटी एजेन्सीहरूमा चाहिँ जस्तो एपिएफ, आर्मीसँग र अरू अब रेड क्रस भयो, त्यसपछि अरू रिलेटेड जसले चाहिँ यो सेक्टरमा काम गर्नुहुन्छ सङ्घ संस्थासँग पनि काम मेगा यो चाहिँ विशेष गरी डिजास्टरहरूमा जस्तो भूकम्प, 72को भूकम्पमा म यहाँहरूलाई जानकारी गराउँ, म मेलम्ची इलाका प्रहरी कार्यालयमा कार्यरत थिएँ र मेरो एरियामा 1500 मान्छे मरेको थियो। यो चाहिँ सम्झिँदा पनि लाग्छ। र नेपालभरिमै सबभन्दा धेरै इलाका वाइज मान्छे मरेको भनेको त्यहीँ हो होइन। सबैभन्दा धेरै सिन्धुपाल्चोक पनि 1200-2000भन्दा बेसी मेलम्ची इलाका प्रहरी कार्यालय अन्तर्गत मरेको थियो। मेरो भनाइको अर्थ त्यो मेगा डिजास्टरमा चाहिँ मल्टिपल एजेन्सिजहरूसँग हामीले काम गर्छौँ। तर अब क्विक रेस्पोन्स गर्ने सवालमा कुनै ठाउँमा घटना घट्यो र त्यो घटना डिजास्टरसँग रिलेटेड छ र डिजास्टरको टिम गयो भने चाहिँ हामी आफै गर्छौँ। अब डिजास्टर म्यानेजमेन्टको कुरा गर्ने हो भने चाहिँ फेरि मल्टिपल फेरि एजेन्सीसँग जस्तो सरहरूसँग हाम्रो सहकार्य भइरहेछ होइन। अब डिजास्टर भने त आफै रेस्पोन्स मात्रै होइन, प्रिभेन्सन पनि हो होइन, रेस्पोन्स पनि हो, रिहेबिलिटेसन पनि हो। त्यो रेस्पोन्स बाहेक अरू फेजमा बढी अरूसँग गर्ने भयो, तर एकदम प्रोपरली टाइमली क्विकली गर्नुपर्ने स्टेजमा चाहिँ अर्कोलाई बोलाउने भन्ने हुन्न। प्रशिक्षण अथवा चाहिँ यो चाहिँ अरू ट्रेनिङका गतिविधि, अरू चाहिँ छलफल, अरू पोलिसी चाहिँ डेभलप गर्ने कुरा लगायतमा चाहिँ सहकार्य हुन्छ। अब कुन लेभलको डिजास्टर हो भन्ने त्यसमा पनि भर पर्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग स्काउटको तर्फबाट सुस्मिता श्रेष्ठ अनि अभियन्ता उज्जवल विक्रम थापा र प्रहरी नेपाल प्रहरी विपद व्यवस्थापन तर्फबाट चन्द्रबहादुर थापा अनि विज्ञ मानबहादुर थापाज्यूको कुराहरू सुन्यौँ र यहाँको केही प्रश्न लियौँ। र आजको यो छलफलबाट हामीले केही उदाहरण दिँदाखेरि चाहिँ विशेष गरी प्रकोप व्यवस्थापनको तयारीको बारेमा कुराकानी गऱ्यौँ, जस तयारीमा चाहिँ हामीले तालिमको कुरा गऱ्यौँ होइन, करिकुलममा सिलेबसमा नै राख्नुपर्ने भन्ने कुराहरू गऱ्यौँ, अनि घर घरमा अथवा जानकारीमूलक कुराहरू गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ भने जुन विपद गर्ने कुराहरू छन्, उदाहरणको लागि ग्यासहरू त्यो ठाउँमा चाहिँ तोकिएको हुनुपर्छ, यहाँ यस्तो छ है भनेर मान्छेलाई जानकारी दिनुपर्छ भन्ने कुराहरूमा तयारी कुरा गऱ्यौँ भने भइसके पछाडि हामीले चाहिँ आवश्यक परेकोलाई कस्तो खालको उपचार चाहिएको छुट्याएर नै यदि कडा उपचार चाहिएको कडा राम्रो सेवा भएको ठाउँमा, कम चाहिएको भए बिस्तारै गरेर पनि अगाडि बढ्न सक्ने भयौँ भन्ने कुरा। र व्यवस्थापन कुरामा चाहिँ सहकार्य, सबै सङ्घ संस्था र सबै स्टेक होल्डरको सहकार्यमा चाहिँ अगाडि बढ्यो भने यो प्रकोप व्यवस्थापन सजिलो हुन्छ भन्ने चाहिँ यो छलफलबाट हामीले निकालेको पायौँ भने आउने दिनहरूमा चाहिँ हामीले अझै बढी शिक्षित गर्न, त्यो पनि व्यवहार परिवर्तनको शिक्षा दिनको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यो प्यानलबाट निक्लिएको महसुस गर्दै एज अ प्यानलिस्ट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्यक्रम अन्तमा छ, तर्फत यहाँको सोल्युसन समाज परिवारबाट सहयोग भएको, स्वयंसेवकहरूको सहयोग भएको हुनाले उहाँहरूको प्रतिनिधि अथवा उहाँहरूलाई स्टेजमा आई कदर पत्र लिइदिन अनुरोध गर्दछु र कदर पत्र वितरण गरिदिनुको लागि म संस्थाका अध्यक्ष डाक्टर किरण किशोर नकर्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कदर पत्र वितरणको कार्यक्रम Pharmaceutical Marketing Executive Association of Nepal पिनका अध्यक्ष हाम्रो आजीवन सचिव हुनुहुन्छ गान्धी प्रसाद शर्माजी हुनुहुन्छ, उहाँलाई छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सर। यस संस्थाका अध्यक्षज्यू, महासचिवज्यू र सम्पूर्ण आजका यहाँ ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मेरो नाम त भनिसक्नुभयो, म गान्धी प्रसाद शर्मा। म फार्मास्युटिकलमा काम गर्न थालेको 25 वर्ष जति भयो। औषधि।
काम गर्ने जति पनि म्यानेजरहरू, व्यवस्थापकज्यूहरू हुनुहुन्छ, उहाँहरूको एउटा संस्था छ। त्यो संस्थाको प्रेसिडेन्टको मैले अहिले काम भूमिका निभाइरहेको छु। र मलाई पनि हाम्रो आदरणीय रामशरण मल्लज्यूले दाजुले यो जलन फाउन्डेसनमा आउनु पर्यो भन्नुभयो। मलाई पनि अत्यन्तै खुसी लाग्यो, आएँ र यता धेरै कुराहरू सुन्ने जान्ने मौका पाइयो। पहिलो दिनदेखि मैले आफ्नो व्यस्त समय बावजुद पनि मैले समय निकालेर यहाँ आउन आएँ। मलाई धेरै खुसी लागेको छ। म एक दुईवटा कुराहरू सेयर गर्नलाई मात्रै तपाईँहरूसँग यहाँ आएको हो। हामी चाहिँ विभिन्न फार्मास्युटिकल इन्डस्ट्रीहरूमा काम गर्ने हामी म्यानेजरहरूको अर्गनाइजेसन भएको कारणले गर्दाखेरि हामी धेरै चाहिँ औषधि त्यहाँ चाहिन्छ। जलनबाट पीडित जति बिरामीहरू हुनुहुन्छ उहाँको लागि एउटा औषधि ब्याङ्क चाहिँ अलरेडी छ जस्तो लाग्छ। छैन भने पनि हामी त्यहाँ एउटा निर्माण गर्न चाहन्छौँ, डोनेट गर्न चाहन्छौँ। तपाईँबाट एउटा फर्मली लेटर चाहिन्छ हामीलाई, will do that. र मेरो एउटा सानो मलाई आजको बिहानमा के गर्ने होला भनेर यसो सोचेको थिएँ मैले चाहिँ आजीवन सदस्यको हिसाबमा, लाइफ मेम्बरको हिसाबमा यो हामीले सातै प्रदेशमा कमसेकम हामीले 50-50 हजारको दरले आजीवन सदस्य बनायौँ भने र 5-5 हजार हामीले लियौँ भनेदेखि हाम्रो चाहिँ करिब करिब 2 अरब रुपियाँ जम्मा हुँदो रहेछ। त्यो जम्मा गरेर हामी चाहिँ एउटा छुट्टै 200-300 बेडको तपाईँको जलन हस्पिटल स्पेसल बनाउन सकिन्छ कि भनेर हामीहरूको तर्फबाटै भनौँ न, एज अ बर्न फाउन्डेसनको हिसाबले त्यो गर्न सकिन्छ कि जस्तो मलाई लागेको छ। त्यो भयो भनेदेखि एउटा ठुलो पुण्य कार्य हुन्छ जस्तो मलाई लाग्छ। त्यति मात्रै नभइकन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले आह्वान गर्न सक्छौँ। म आफै पनि एउटा पिएचडी स्टुडेन्ट, युएसएबाट म पिएचडी गरिरहेको छु डाटा एनालाइसिसमा। म त्यता पनि कोअर्डिनेसन गर्नेछु, इन्टरनेसनल स्ट्यान्डर्ड अन्तर्देशीय उसमा पनि केही गर्न सकिन्छ जस्तो मलाई लाग्छ। म यति भन्न चाहन्छु, तपाईँहरूले मलाई दुई शब्द राख्ने समय दिनुभयो, आयोजकलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much.
आज उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, मुख्य अतिथिज्यू गइसक्नुभयो, उहाँ लगायत सम्पूर्ण अतिथिज्यूहरू, आजको कार्यपत्र प्रस्तुतकर्ता तथा नेपाल जलन फाउन्डेसनका संरक्षक प्रोफेसर डाक्टर शङ्कर लान्जाज्यू, त्यसै गरेर प्यानलिस्टहरू उद्धव विक्रम थापा, चन्द्रबहादुर थापा, सुस्मिता श्रेष्ठ अनि त्यसै मानबहादुर थापाज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई नेपाल जलन फाउन्डेसनको तर्फबाट यो विश्व जलन सप्ताहको उपलक्ष्यमा भएको चौथो दिनको कार्यक्रममा सफलताको लागि यहाँहरूले खेल्नुभएको योगदानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आजको कार्यक्रममा सहयोग गर्ने प्रेम राज बासुकलाज्यू, उहाँले आर्थिक सहयोग गर्नुभएको थियो आजको खाजाको लागि। आज हामीले नेवारी खाजा खाँदैछौँ। त्यसै गरेर नेपाल भाषा मंकाः खलः यलका अध्यक्ष लगायत सम्पूर्ण संस्थालाई यो हल उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।